आज हाम्रो फोर्थ एपिसोड केही हप्ताको ग्याप पछि। आजको हाम्रो टपिक चाहिँ सोसियल मिडिया हो।
राम्रो भयो।
अब सोसियल मिडिया चाहिँ अब हाम्रो जेनेरेसन कस्तो भने पहिला सोसियल मिडिया नहुँदा पनि हामी बाँचेकै हो, होइन? सोसियल मिडियाको स्टार्ट पनि हामीलाई थाहा छ, अन्त स्टार्टिङ फेजेसहरू पनि हामीलाई थाहा छ र त्यसको इभोल्युसन हुँदै हुँदै जाँदा आजसम्म हामी जुन फेजसम्म आइपुगेको छ अथवा सोसियल मिडिया जुन फेजसम्म आइपुगेको छ, यो इभोल्युसन पनि हामीले देखाएको छ, होइन? सो हामी यसकै बारेमा गफ गर्ने हो आज चाहिँ, होइन? अब यो चाहिँ खास सबैजनालाई नै रिलेटेबल हुन्छ जस्तो लाग्छ। लाइक सोसियल मिडियाभन्दा अगाडि पनि त हाम्रो लाइफ थियो नि, हाम्रो school life I think social media नहुँदै बित्या हो, होइन? सो हामी के गर्थ्यौँ कि अहिले यसो सम्झिँदाखेरि, होइन, त्यो टाइममा, होइन, स्कुलबाट घर आइसकेपछि लाइक फेसबुक हुँदैन थियो, होइन? त्यसलाई हामी के गर्थ्यौँ?
हामी क्रिकेट खेल्थ्यौँ यार साथी यार।
होइन, त्यो त खास हाम्रो प्लस टूको लाइफमा हो, होइन? क्रिकेट खेल्ने प्लस टूको लाइफमा। त्योभन्दा अगाडि हामी के गर्थ्यौँ कि?
अझै सानो हो यार तिमी।
सिम्पल थियो यार, हाम्रो त अब जस स्कुलबाट घर आइसकेपछि तिम्रो अब कल कान्तिपुर हेरिन्थ्यो यार, बेसिकली हेर।
अँ अँ ए,
कल कान्तिपुर भन्ने आउँथ्यो एउटा। अर्को इमेज च्यानलमा के आउँथ्यो यार, म्युजिक अफ your choice कि के आउँथ्यो क्या। त्यो एक घन्टा चाहिँ क्वालिटी टाइम हुन्थ्यो। अहिले जस्तो अब जे मन लाग्यो त्यही गीत सुन्न पाइँदैन थियो होइन।
उम्।
अब जे बज्छ त्यो बज्छ क्या त्यहाँ, तिम्रो सरप्राइज हुन्थ्यो। अहिले जस्तो एडेलको गीत सुन्छु होइन, त्यसको पनि कभर सुन्छु भन्ने थिएन नि त जमाना।
कहाँ त्यो सुन्नु पर्यो भने त केटाहरूसँग लिएर आएर त्यो पेन ड्राइभहरूमा गीतहरू हालेर दिन्थ्यो नि टन्न, घरमा गएर ट्याक्क हालेर अनि।
अँ, त्यो त हो, त्यो त हो। तर अब अभियसली यस्तो इजी एसेसिबिलिटी त थिएन नि त हामीलाई होइन।
उम्। म फेरि प्लस टूमा जम्प हान्ने थिएँ।
धेरै कुरा के अरे? ए, प्लस टूमा जम्प।
मैले प्लस टूको जम्प हानिरहेको रहेछु क्या, मिसाइरहेको थिएँ क्या।
अँ अँ अँ, त्यही त।
है, फोन गरेर गीत सुन्न मन लाग्यो भने फोन गरेर सुनाइदेऊ भन्नु पर्थ्यो, त्यस्तो जमाना थियो।
अँ, म कल कान्तिपुरमा फोन
फोन पनि कहाँ थियो र यार?
म कल कान्तिपुरमा कल गर्थेँ नि यार कति, तर त्यस्तो लाग्दैन थियो खासै होइन। तर जस कति गरिन्थ्यो, जमाना अर्कै थियो।
हामी नि घरबाट ट्राई गर्थ्यौँ यार फोन गरेर।
तर होइन, सोसियल मिडियाभन्दा अगाडि म चाहिँ के सेपरेट गरेको देख्छु भने होइन, सोसियल मिडिया हुनुभन्दा अगाडि चाहिँ घरको साथी र स्कुलको साथी हुन्थ्यो क्या। एटलिस्ट हाम्रो
हो। अँ।
जमाना त्यो थियो कि घरको साथी र स्कुलको साथी they was separate क्या।
है।
स्कुलको साथी स्कुलमै लिमिटेड, किनकि घरमा आएपछि त यो न अब तिमी कसरी बोल्छौ त होइन, होइन नि त। अनि घरमा आइसकेपछि घरतिरकै अरू साथीहरू, अब यहाँ मेरो भक्तपुर आउँदाखेरि भक्तपुरकै साथी त कम्प्लिटली अर्को संसार हुन्थ्यो क्या। अनि तिम्रो जाडो महिनाको छुट्टी होस् अथवा गर्मी महिनाको छुट्टी होस्, उनीहरूसँगै टाइम स्पेन्ड हुन्थ्यो क्या, घरकै साथीहरूसँग, घरतिरकै साथीहरूसँग भनौँ न। स्कुलको साथीहरूसँग चाहिँ एकैपल्ट एक महिनापछि भेट हुन्थ्यो क्या। अनि एक महिनासम्म केही कुरा थाहा हुँदैन थियो, को कहाँ गयो, को बिरामी भयो, को कहाँ घुमेर आयो, कसको हात भाँचेर ठिक भयो, केही थाहा हुँदैन थियो क्या। सरप्राइज हुन्थ्यो एक महिनापछि होइन। अहिले त के सरप्राइज यार, अब त घरको साथी भन्ने नै हुँदैन होला क्या। अब 24 घन्टा तिमीसँग त्यही साथी छ फोनमा होइन भने। त्यो एउटा स्कुल,
आजकल त देख्दै नदेखेको साथी हुन्छ नि, कहाँबाट कहाँ भेट्दै नभेटेको साथी।
त्यही त आजकल त्यही त यो सोसियल मिडिया चाहिँ अब म त खासै भिभिड युजर होइन होइन, तिमीहरू कतिको युज गर्छौ। म टेक्नोलोजीसँग चाहिँ म एकदमै नमन गर्छु। टेक्नोलोजीले चाहिँ अब संसारलाई नै क्लोज ल्याएको छ होइन, त्यो कुरामा त कुनै दुई मत रहेन। तर सोसियल मिडिया चाहिँ अब मलाई चाहिँ कस्तो के भन्ने भने we know too much about each other than we need to know जस्तो लाग्छ क्या अब मलाई क्या। अब होइन भनेको किन मलाई किन चाहियो क्या। अब अभिषेकले आज गएर पिज्जा खायो भने खाओस् न त यार पिज्जा, मतलब सबैले थाहा पाउनु जरुरी छैन नि त त्यो कुरा जस्तो लाग्छ क्या मलाई त। हरेक मान्छे तिम्रो के भन्थ्यो रिपोर्टर जस्तो भएको छ क्या अहिले चाहिँ। हरेक मोमेन्ट हरेक ठाउँ त्यो नेसेसरी छैन नि त होइन। सबै कुरा थाहा हुनुपर्छ सबैलाई भन्ने छैन नि त यार होइन। कति कुरा थाहा नभएको पनि त राम्रै हो नि। अन्त तर यो सोसियल मिडियाले चाहिँ अब म त्यही भएर चलाउँदिनँ खासै होइन, दिदारै लाग्छ क्या। अब सबैजनासँग हरेक दिन हरेक मान्छेको मुख हेर्न के मजा आयो त यार। 15-20 दिन पछाडि देख्यो भने ओहो भन्नु पनि मजा आउँछ नि। मेरो लागि चाहिँ सेचुरेसन पोइन्ट जस्तो लाग्छ क्या। I think we all need break from this जस्तो लाग्छ, for at least for couple of days होइन।
तर
टेक्नोलोजीबाट नभए पनि सोसियल मिडियाबाट चाहिँ हो।
मान्छेहरू गर्छ नि, ओके भार्गव भन्थ्यो होइन, टक्क जाने क्याबिनतिर जाने, मजाले बस्ने, out of phone, out of internet बस्ने भन्थ्यो नि होइन। सो लाइक त्यो टाइपको ब्रेकहरू मान्छे अहिले आएर खोजिरहेको छन् है।
होइन, एप्रिसिएट हुन्छ यार एकदम तिम्रो।
छ नि, एकदम छ नि यार।
हुन्छ क्या त्यो त्यो त्यति अहिले चाहिँ रियलाइज हुँदैन फेरि तिमीलाई, तर जब त्यो गरेपछि त्यो एउटा रिफ्रेस भएपछि चाहिँ अलिकति
त्यही त।
यस्तो लाग्दैन तिमीलाई, सोसियल मिडियाले गर्दा नि मान्छे मान्छे बोर नै हुन छाडिसक्यो क्या, होइन?
अपोजिट होला यार म।
तिम्रो यो भएन भने अर्को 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 भएन। हजुर।
झन् बोर चाहिँ लाइक बोर्डमको अल्टिमेटमा पुगिसक्यो जस्तो लाग्छ मलाई त मान्छेहरू क्या। लाइक तिम्रो तिम्रो डोपामिन हुँदा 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 होइन, तिम्रो त्यो इन्टेक लिँदा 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 अब चाहिँ लाइक तिम्रो त्यो क्या कसैले पनि पुग्दैन क्या।
मान्छे ओके
अब जे गरे नि अल्छी लाग्छ। अब हेर न, पहिले पहिले गेम एकछिन खेल्दाखेरि रमाइलो, अहिले एकछिन गेम खेल्दा खेल्दा अल्छी लागिसक्यो, गेम हेरेर अल्छी लागिसक्यो, नेटफ्लिक्स हेरेको वर्षौँ भइसक्यो हुन्छ नि, तिम्रो त्यो रमाइलो पनि एकदम नेक्स्ट लेभल खोज्ने बेला भइसक्यो।
ओके, सही हो, सही हो, सही हो। You want more,
अँ एक्ज्याक्टली, त्यो बोर भइसक्यो कि यो हामीलाई so त्यो टिभीमा आएको म्युजिक जे बज्यो त्यसैमा खुसी हुन्थ्यो नि त।
you want more.
अब अहिले खोजेर जुन पनि सुन्न पाइन्छ नि त, त्यो सुन्दा सुन्दा बोर लागिसक्यो क्या। अब सोध्छ न, हामीसँग त्यस्तो छ क्या अहिले।
त्यही त। तर भनौँ न, म त भन्छु जस्तो मलाई फेरि सोसियल मिडिया भनेर म त्यस्तो के होइन, म युज त खासै गर्दिनँ, तर टेक्नोलोजीलाई चाहिँ म मान्छु है, जसरी संसारलाई नै क्लोज ल्याइदिएको छ नि होइन, त्यो आस्पेक्टलाई चाहिँ म फेरि एकदम नमन नै गर्छु यो आइटीवालाहरूले होइन। तर यो सोसियल मिडियाले चाहिँ जुन ढुक्क पारेको छ नि यार, मान्छेहरू रिसर्च गर्दाखेरि तिम्रो अब दिनको स्क्रिन टाइम मात्र तिम्रो हाम्रो हेर्ने भने दिनको कति घन्टा पुग्छ होला भन त? हामीले मोबाइल कति हेऱ्यौँ भने स्क्रिन टाइम निकाल्यो भने क्या,
पुग्छ 14 घन्टा, 12-13 घन्टा त मजाले पुग्नु पर्ने हो, काम साम सब जोड।
हो कि हो कि होइन? ल, काम काम जोड्यो भने होइन, तिमीहरू त झनै पुग्छ, तिमीहरू दुईजना झन् कामै त्यही छ।
पुग्छ।
डुड, सोच न अब अहिले अझ त्यो त तिमी हामी त भनौँ न, जसरी अब अहिलेको टिनेज लाइफमा पनि छैनौँ, त्यति साह्रो सोसियली एक्टिभ हुने पनि हाम्रो उमेर पनि छैन। अहिलेको टिनेजरहरू झन् कति घन्टा होला क्या तिनीहरूको अन एभरेज यो स्क्रिन टाइम निकाल्ने हो भने त क्या, दिनको 5-7 घन्टा 8 घन्टा त हरेक इन्डिभिजुअलको हो जस्तो लाग्छ मलाई
हुन्छ।
होइन। 7 घन्टा 8 घन्टा भने त दिनै हो त तिम्रो यार, होइन?
त्यही त, यही 7-8 घन्टा जुन हामी स्क्रिन टाइम बिताउँथ्यौँ होइन, पहिला यही 7-8 घन्टा कसरी बित्थ्यो होला भनेर अहिले सम्झाउँदाखेरि अचम्म लाग्छ क्या।
दिनै त हो। भार्गवले भने जस्तो क्या, लाइफ कस्तो स्लो पेस्ड थियो जस्तो लाग्छ कि मलाई चाहिँ। एटलिस्ट हामी किड, हामी बच्चा हुँदाखेरि क्या, मतलब सिम्पल थियो क्या, हामी अब घरमा आउने, खाजा खाने, त्यसपछि अब खेल्न जाने होइन, अब घर बाहिर साथीहरू हुन्थे, खेल्न जाने, घरको साथी भने नि मैले स्कुलको साथीसँग स्कुलमा भेटिहाल्यो, घरको साथीसँग खेल्न जाने, आउने, होमवर्क गर्ने, यस्तै मतलब सिम्पल लाइफ थियो क्या।
सिम्पल थियो।
शनिबारको दिन दिउँसो 2 बजेबाट मुभी आउँथ्यो एउटा हिन्दी फिल्म, त्यो हेर्ने, त्यसको लागि दिनभरि वेट गर्ने,
एक हप्तै पर्खिनु पर्थ्यो नि त्यति शनिबारको मुभीको लागि होइन।
साङ्केतिक साङ्केतिक भाषाको समाचार पछि आउँथ्यो होइन।
अनि कम मजा आउँथ्यो यार। त्यो नेपाल टेलिभिजनले जे फिल्म देखाइदियो देशभरि त्यति हो, अरू कसैले के हेरेर छैन।
त्यही चल्थ्यो।
अहिले जस्तो एउटा हुन्छ यार, अहिले अब अहिले कस्तो सोसियल मिडिया, 5जना एउटै घरको मान्छे 5वटा कोठामा 5वटा डिफ्रेन्ट स्क्रिन लिएर बसेछ, एउटा नेटफ्लिक्सको गेम अफ थ्रोन्स हेर्दैछ, अर्को मनी हाइस्ट हेर्दैछ, अर्को अब निम्स दाईको 14 को के हेर्दैछ होइन। कस्तो हो क्या, मतलब चोइसेस क्या, चोइसेस।
अप्सन्सहरू धेरै भयो, मान्छे चाहिँ अप्सन्समै हरायो जस्तो लाग्छ क्या अहिले चाहिँ मलाई।
अनि केयस केयस आउँछ यार यसले गर्दा पनि तिम्रो लाइफमा।
तर त्यही त।
जस्तो पहिले पहिले चाहिँ अलिकति, किनभने इन्फर्मेसनको इन्फ्लक्सै कम थियो नि त, तिमीले नयाँ कुराहरू पाउने रेटै एकदमै स्लो थियो क्या। जस्तो तिम्रो नयाँ न्युज पाउने कुराहरूदेखि लिएर तिम्रो दिमागले प्रोसेस गर्नलाई एकदम ठुलो विन्डो पाउँथ्यो क्या हरेक कुरालाई। अहिले अहिले चाहिँ के छ, यस्तो कन्सटेन्ट लाइक दिएको दिइ छ क्या, तिम्रो जतातिरबाट नि इन्फर्मेसन आएको आइछ, चाहिने कुरा नि आछ, नचाहिने कुरा नि आछ, like advertisement, things I'm never gonna need हुन्छ नि, हावा हावा कुराहरूले भरिरहेको हुन्छ दिमाग। अनि तिम्रो प्रोसेस त्यो आफ्नै थटहरू पनि मजाले प्रोसेस गर्नु, त्यही भएर अलिक एक्स्ट्रा एफर्ट पनि लाग्छ जस्तो लाग्छ क्या अहिले चाहिँ मान्छेहरूलाई, लाइक कन्सियसली आफ्नो त्यो इन्टेग्रिटी मेन्टेन गर्न क्या, मेन्टली लाइक अलिकति धेरै स्ट्रेन हुने पनि त्यो भएर।
सही हो, सही हो। अनि सुन, कन्सट्यान्ट इन्फर्मेसन दिइराखेकोले होइन मान्छेको आफ्नो थट प्रोसेस, आफ्नो कन्साइन्स, आफ्नो क्रिएटिभिटी चाहिँ कम कम भएको हो कि छैन कि के हो जस्तो लाग्छ मलाई। म त आफ्नो क्रिएटिभिटी कम हो because you're constantly being feeded with यो इन्फर्मेसन के, यो पनि छ, त्यो पनि छ, त्यो पनि छ, त्यो पनि छ, मान्छेको आफ्नो क्रिएटिभिटी, थट प्रोसेस चाहिँ कम हो कि जस्तो लाग्छ। तर अब
त्यो चाहिँ फेरि डिपेन्ड पनि गर्छ है साथी। एउटा अर्को चाहिँ के गर्छ सोसियल मिडियाले थ्याङ्कफुली भन्दा चाहिँ तिम्रो जस्तो यो आर्टिस्टहरूलाई अरूहरूलाई हुन्छ नि, जब इन्सेन्टिभाइज गर्छौ नि एउटा केही कुरालाई तिमीले मोनिटरीली, लाइक त्यो मान्छेहरूले चाहिँ मोनिटरीली या जे कुरामा नि इन्सेन्टिभाइज हुन साथै नै मान्छेहरूले चाहिँ लाइक त्यसलाई धेरैले गर्न थाल्छन् क्या। लाइक सो हुन्छ नि, त्यो एउटा प्लेटफर्म पाउँछ नि त अहिले सोसियल मिडियाले हेर न, आर्टदेखि लिएर जेको लागि पनि अहिले मान्छेहरूलाई जस्तो पहिले जुन रिच थिएन नि, तिम्रो अडियन्स कति लिमिटेड हुन्थ्यो, एउटा सर्टेन नम्बर मात्रै हुन्थ्यो।
त्यो चाहिँ एकदमै सही कुरा गर्यो है तिमीले। स्पेसली कस्तो भने
अहिले चाहिँ तिम्रो रिच यस्तो बढाएको छ कि मान्छेलाई प्रमोट गरिरहेको छ क्या आर्टिस्टहरूलाई एकदमै लेटली झन् स्पेसली।
हो, जस्तो अहिले भनौँ स्पेसली यो युट्युबहरूमा जुन च्यानल्सहरू आफ्नो इन्डिभिजुअल खोलिरहेछ नि होइन, जस्तो हाम्रो जेनेरेसनको आर्टिस्टहरू कति लोप भएर गयो नि होइन। अब नामै त सबैको नलिउँ, तर नामै लिनु त सुदिन पोखरेलहरू खतरा ऱ्यापर हो नि होइन, खतरै ऱ्यापर हो नि सुदिन पोखरेल अहिले सोद्धाखेरि। तर उनीहरूले पनि भनौँ न अब नेपालमा त्यो स्ट्रक्चर, उनीहरूलाई इन्सेन्टिभाइज गर्ने स्ट्रक्चर नभएकोले नै आफ्नो आर्टलाई छोडेर विदेश गए, कहाँ गए होइन, त्यो एउटा पात्रमा। तर अहिलेको आर्टिस्टहरूलाई हेर न तिम्रो अब को छ अहिले, सजन राज वैद्यहरूलाई भन, विपुल छेत्रीहरूलाई भन, त सुमन चापागाईहरूलाई भन होइन, उनीहरूलाई त एउटा आफ्नो प्लेटफर्म जस्तो भनौँ न दिएर उनीहरूले त्यहाँबाट एटलिस्ट सर्टेन इन्सेन्टिभाइज पाउँछ होला, सो that उनीहरूको एटलिस्ट कामको मूल्यन त भइरहेछ जस्तो लाग्छ क्या मलाई होइन।
हो, एकदम हो हो। किनभने पहिले पहिले तिम्रो पाइरेसी अब सुरुमा त क्यासेटहरूको मात्रै जमाना हुँदा सही थियो म्युजिसियनहरूलाई एउटा काइन्ड अफ हुन्छ नि, पहिले तिमीले भन्यो नि किनभने किन्न पर्थ्यो, राइट्सहरू प्रोटेक्ट थियो।
हो, बस बिटल्सको जमानामा
पाइरेसीले चाहिँ नेपालमा आर्टिस्टहरूलाई मार्यो क्या झन्डै पास्ट तिम्रो 20-25 वर्ष जब जब यो इन्टरनेटको अलिकति इन्फ्लक्स वात्त बढ्यो होइन, पाइरेसीले अलिकति नेपालमा चाहिँ त्यो लेभलको प्रोटेक्सन पाएनन्।
हो,
अहिले चाहिँ अब सोसियल मिडियाले तिम्रो कन्सिस्टेन्ट सोर्स अफ रेभेन्यू भयो क्या, अब इभन विदाउट यो हुन्छ नि युट्युबहरूबाट अन्तबाट फ्यान फलोइङ यो त्यो सही गरिरहेछ।
त्यही त, इन्स्टाग्रामदेखि लिएर सबै कुरामा होइन, तिमीले एउटा पोस्ट हाल्छौ, सोसियल तिम्रो भनौँ सोसियल इन्फ्लुएन्सर हुन्छ नि उनीहरूलाई त इन्सेन्टिभाइजहरू सबै कुरा हुन्छ नि होइन। सो त्यो एस्पेक्ट चाहिँ मलाई चाहिँ राम्रै जस्तो लाग्छ क्या, आर्टिस्टहरू एटलिस्ट सस्टेन त हुन्छ नि सोसियल मिडियाको थ्रुबाट होइन।
अभिषेकको के छ यसमा साथीले? हामीभन्दा यहाँ सायद सबभन्दा धेरै सोसियल मिडिया युज गर्ने चाहिँ अभिषेकै होला। हामीले गफ दिएको कति छ, अभिषेक एकदम ट्याक्कै सुनिरहेको छ। तिम्रो के छ साथी, तिमीलाई कस्तो लाग्छ?
सोसियल मिडियाको एक हिसाबले भन्ने हो भने जुन जुन पोजिटिभ कुराहरू भन्यौँ होइन, त्यो ठिकै हो। मान्छेहरूलाई प्लेटफर्म प्रोभाइड गराएछ, मान्छेहरूलाई कनेक्ट गराइदिएछ। अहिले हामी जसरी कुरा गरिरहेछौँ यो पनि सम्भव हुँदैन थियो होला सायद होइन, यतिसम्म नभएको भए।
एक्ज्याक्टली।
तर एउटा पोइन्ट चाहिँ के पनि हो भने अघि पनि कुरा भएको थियो, यो मान्छेको हुन्छ नि होइन, लाइक मान्छेसँग इन्फर्मेसनको फ्लो यति धेरै छ कि मान्छेलाई त्यो सोच्ने फुर्सद छैन क्या। त्यो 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 के अरे हुन्छ नि, आएको इन्फर्मेसन कहिले ग्र्याब गरिसक्ने र कहिले के अरे आफ्नो ठाउँबाट सोच्ने होइन। सो के अरे मान्छेलाई अलिकति काम हुन, अलिकति हुन्छ नि होइन, अलिक क्रिएटिभ हुन चाहिँ सोसियल मिडियाभन्दा बाहिरै जानुपर्छ होला। जस्तै अघि पनि त क्याबिनको कुरा आएको थियो नि होइन, टक्क गयो out of internet, out of social media, आफ्नै संसार मात्रै हुन्छ नि त।
अनि त्यो यस्तो क्या तिम्रो, अनि लिटरली क्या तिम्रो, म तिमी इमेजिन गर्नु अभिषेक, हामी डिनर टेबलमा बसेर खाना बस्छौँ नि, एकअर्काको मुख हेरेर कहाँ बोल्छौँ त यार।
अनि के अरे त्यो ठाउँमा चाहिँ मान्छे क्रिएटिभ हुन्छ।
तिमीले भर्चुअल संसारमा त्यो स्क्रिनमा बोलेर आउँछौ तिमी च्याट गरेर होइन। मैले डेटमा गएको मान्छेहरू मोबाइलमा च्याट गरेर बसेर देखेको छु यार होइन। अब त्यो कस्तो क्या हामीलाई सबकन्सियस माइन्डमा नै हानिसक्यो क्या त्यो तिम्रो के हो के हो।
ओके, हो ठिक हो।
फेसबुकमा अपलोड गर्नु पऱ्यो नि त, is in date with भनेर ट्याक्क ट्याग गरेर like आउँछ।
Is in date with फलाना एन्ड 50 others भन्नु।
त्यो त अन अ फनियर नोट होइन, सोसियल मिडियाले मान्छेलाई पनि जोडेको छ।
मलाई
यदि त्यही बेलै सोसियल मिडिया भइदिएको भए होइन, के गरी कुनै देशको कुनै युनिभर्सिटीको धेरै धेरै पैसा जोगिन्थ्यो होला होइन। त्यो पनि छँदैछ स्टोरी, हामी स्टोरी। अनि ल ठिकै छ, अब योभन्दा अलिकति अगाडि बढौँ। जस्तै सोसियल मिडिया सुरु हुँदै गर्दाखेरि हामीलाई थाहा छ फेसबुक आउने बित्तिकै कति धेरै रौनक थियो होइन, लाइक हुन्छ नि होइन, इन्स्टल गर्नुपर्छ, युज गर्नुपर्छ भने ट्विटर त म 2009देखि चलाइरहेको छु, फेसबुक पनि त्यस्तै 2009देखि चलाइरहेको छु। सो त्यो बिगिनिङमा चाहिँ पर्सेप्सन कस्तो थियो तिमीहरूको? जस्तै हुन्छ नि, ल अब फेसबुक चलाउने हो, के चाहिँ हुन्छ होला यो फेसबुकले जस्तो लागेको थियो तिमीहरूलाई, अथवा हुन्छ ट्विटरले के चाहिँ हुन्छ होला जस्तो लागेको थियो?
होइन, म त फेसबुक भन्दा एउटा हाई फाई भन्ने थियो क्या, हाई फाई भन्ने याद छ कि छैन केटाहरूलाई?
हाई फाइभ याद छ, याद छ।
र त हाई फाइभ भन्ने थियो नि त्यसमा होइन। त्यो हाई फाइभ भन्ने तिमी, हाई फाइभ भन्ने तिम्रो साइबरमा गएर चलाइन्थ्यो होइन,
घन्टाको 20 रुपियाँ तिरेर है।
घन्टाको 20 रुपियाँ तिरेर। अनि त्यो सबै त्यो हाई फाइभकै कन्सेप्ट हो जस्तो लाग्छ क्या मलाई सोसियल मिडिया चाहिँ। तर भनौँ न तिम्रो यो अरू अरू अपरेटिङ सिस्टम ल्यायो, अनि त्यसपछि बिल गेट्सहरूले माइक्रोसफ्टहरूले Microsoft easy user friendly system ल्यायो नि, त्यस्तै जस्तो लाग्छ क्या मलाई। जस्तो हाई फाइभ वाज not त्यति डाइनामिक्स थिएन होइन, अनि फेसबुक चाहिँ एक्सट्रिमली डाइनामिक भयो क्या, मतलब इजिली एसेसिबल, इजिली चलाउनु मिल्ने, युजर फ्रेन्डली, अनि एकदमै डाइनामिक, धेरै फिचर्सहरू भएको, ग्लोबल स्केलमा आयो होइन। अनि त्यसपछि त्योभन्दा अगाडि कुनै थिएन र त्यसले चाहिँ हरेक वर्गलाई हिट गर्यो क्या त्यो अब सोसाइटीको। अहिले त फेसबुक त अब तिम्रो निड हो कि निड, अब रहर पनि होइन, निड हो। हो किन भन त, फेसबुक भन्ने वर्ड नै जेनेरेट भयो क्या। अब कहाँ वर्ड थियो त, तिमीले कुन दिन पढ्यो फेसबुक भन्ने वर्डै पढेको थिएन नि होइन। म त मलाई हेर, म त अब अलिकति ढिलो ढिलै चलाउने मान्छे, मलाई चाहिँ क्लास 11मा हो कि 11मा जस्तो लाग्छ मलाई, दिप भन्ने साथीले फेसबुक भन्थ्यो क्या, के म थाहा पनि थिएन के हो के हो फेसबुक होइन। अनि पछि उनीहरूले अब धेरैले चलाउन थालिसकेपछि अनि मैले क्लास 11 12मा अब के रहेछ त भनेर facebook.com हानेर अनि खोलेको, अझै याद छ क्या हामीले साइन इन गरेको होइन भन्दा म अहिलेसम्म खासै केही चलाएको छुइनँ, त्यही पनि जे होस् मैले चाहिँ त्यसरी चलाएको। अन्त अब तर अब त्यसपछि त यार एकदमै उ भइहाल्यो नि, यङ जेनेरेसन अब त्यतिखेरै ग्रोइङ अप थियो, टिनेज लाइफ थियो, स्ट्याटस हाल्ने, आफ्नो कुरा भन्ने, साथीभाइहरूसँग टचमा जतिखेरै बस्न मिल्ने, त्यो त एउटा के भन्ने अब बुन नै भएको नि यार, वरदानै भएको त्यतिखेरलाई त।
साथी स्टेटस हाल्नेले सम्झाए यार, त्यतिखेरको एउटा याद आउने भने चाहिँ अहिले आएर फेसबुकले फेरि होइन टाइम टाइममा नुन छर्किन्छ होइन, ट्याक्क मेमोरिज भनेर ट्याक्क देखाइदिन्छ, look how dumb you were 10 years ago भनेर ट्याक्कै हेऱ्यो, आफ्नो स्टेटस देखेर आफूलाई दिक्क लाग्छ, म किन यस्तो थिएँ यस्तो लाग्छ अनि छोडिदियो।
त्यो त अहिले होइन, अब
मलाई याद छ क्या त्यो फेसबुकै प्रसङ्गमा होइन, हामी क्लास 9मा त्यो कम्प्युटर ल्याब थियो नि, त्यो रेक्सरको अफिसको अगाडिको ल्याब थियो नि, एउटा दुईवटा ल्याब थियो होइन, यतापट्टि लेफ्ट साइडको होइन राइट साइडको ल्याब चाहिँ त्यो के अरे ठुलो कम्प्युटर ल्याबमा हाम्रो एउटा साथी थियो क्या, आयुष भन्ने थियो क्या, I think Ayush नै थियो क्या, मलाई सरनेम त याद छैन। अनि त्यो कम्प्युटर ल्याबमा क्लास 9 कि 10मा हुँदाखेरि हो त्यो पनि थाहा भएन, हामी जस के को ल्याब गर्न गएको थियो, क्यु बेसिक नै होला, हामी के गर्थ्यौँ होइन अरू त्यो बेलामा त्यो क्यु बेसिक नै हुन्थ्यो जहिले। अनि क्यु बेसिक नै गर्न गएको बेलामा उसले त्यहाँको अब इन्टरनेट एक्सेस पनि दिँदैन थियो नि हामीलाई, केही दिँदैन थियो त्यो बेलामा। अनि उसले सम्हाउ कताबाट मिलाएर फेसबुक खोलेको थियो क्या, मैले त्यहाँ देखाएको थिएँ क्या फर्स्ट टाइम फेसबुक, ए अनि यस्तो हुँदो रहेछ भनेर देखाएको थिएँ क्या। अनि त्यो पछि घरमा आएर त्यो त मोबाइल पनि एक्सेस राम्रोसँग थिएन होला, डेटा एक्सेस पनि राम्रोसँग थिएन होला होइन। त्यसपछि चाहिँ डेटा लिएर अनि त्यो पछि फेसबुकमा साइन अप गरेकोसम्म याद छ। युआई केही पनि थिएन त्यो बेला त, केही नै थिएन फेसबुकमा होइन, बेसिकली एम्टी स्क्रिन आउँथ्यो, न्युज फिड अहिले जस्तो भरिएको भरिएको दिन्छ, त्यो बेला त न्युज फिड पनि you do not have anything भन्थ्यो होइन, वाट्स अन your mind भनेर सोध्थ्यो। त्यो बेला राख्ने कुरा नि के हुँदैन थियो। त्यो याद आयो।
तिमीलाई स्कुल डेजदेखि थाहा थियो है?
अँ, स्कुलमा क्लास 10मा देखेको मैले फेसबुकमा।
ए त्यो त म थाहा थिएन यार, म त कहिले म 11को मिडतिर बल्ल मलाई त जस म अझै याद छ क्या, मेरो दिप भन्ने साथीले फेसबुकको कुरा गरे चाहिँ मैले बल्ल त्यसपछि मैले ए के रहेछ भने जस्तो मतलब त्यसपछि फेसबुककै प्रश्न आउँदाखेरि जब फेसबुकको इनिसियली यङ्गर जेनेरेसनले चलाउन थाल्यो अरे होइन, त्यसपछि अब त्योभन्दा माथिको जेनेरेसनहरूले चलाउन थाल्यो नि, त्यसपछि युथहरूमा चाहिँ फेसबुक राख्न त राख्ने तर खासै नचलाउने, त्योभन्दा बाहेक अरू सोसियल मिडिया प्लेटफर्महरूमा चाहिँ एकदम इन्फ्लुएन्सेस किन बढेर गयो क्या, जस्तो इन्स्टा भन, स्न्यापच्याट भन, के भन होइन, फेसबुकले के पुगेन र त्यो चाहियो क्या, अघि भार्गवले भने जस्तै क्या अझै चाहियो भने जस्तो क्या, अब डोपामिनको सर्ज यति भइसक्यो कि you need something else जस्तो क्या।
I think Facebook चाहिँ कस्तो थियो भने फेसबुक अलिकति जेनरलाइज थियो कि, अनि त्यसपछि मान्छेहरूलाई अब युजर त थिए नभएको होइन पहिला पनि होइन, युजर त थिए, तर Facebook was more like generalizing, text पनि सेयर गरेको छ, फोटो पनि हालेको छ होइन। अनि हो त्यो टाइम इन्स्टाग्रामहरू जस्तो प्लेटफर्म भनेको स्पेसिफिक फोटोलाई मात्रै फोकस गरेर आएको थियो नि त। सो के अरे हो त्यसको राइट चाहिँ लाइक पर्टिकुलर एउटा मात्रै डोमेन समातेकोले गर्दाखेरि चल्यो जस्तो लाग्छ। अनि अब जस्तै होइन हिजो चाहिँ टिकटक हेऱ्यो भने टिकटक सिम्पली भिडियोको लागि त भिडियो त जहाँ पनि हाल्न पाइन्छ, ट्विटरमा हाल्न पाइन्छ, इन्स्टामा हाल्न पाइन्छ, फेसबुकमा हाल्न पाइन्छ, तर होइन नि त एउटा स्पेसिफिक ठाउँ छ होइन जहाँ भिडियो मात्रै हालिन्छ होइन, हो त्यो चाहिँ टिकटक भयो नि त। त्यो भयो। अर्को क्लब हाउस भन होइन, यस्तो पडकास्टहरूलाई क्लब हाउस कस्तो फेमस भयो, अब जहाँ पनि हालेको हुन्थ्यो नि त होइन। तर त्यही पर्टिकुलर डोमेन चुज गर्नुको चाहिँ होइन उसले चाहिँ त्यो जेनरलाइज डोमेन भन्दा पनि एउटा फिक्स डोमेनले पर्टिकुलर एप्लिकेसनले ल्या अथवा एउटा कम्पनीले ल्याएर सुरु गरिसकेपछि होइन हो त्यसरी चल्यो जस्तो लाग्छ। तर अझै पनि खोइ अब भन्छ ठाउँहरू धेरै होला होइन। अब हिजो आज हामीले त्यो सोच्दाखेरि नै लाइक अब योभन्दा बाहिर त जानै सक्दैन भन्ने सोच्छौँ, तर भोलि गएर नयाँ कन्सेप्ट निकालिदिइहाल्छ कसले जस्तो लाग्छ।
सही हो। अन्त भन त,
नयाँ नयाँ चाहिहाल्छ क्या, त्यही हो।
त्यो त भनौँ न, आखिर भनौँ न, इन्स्टामा तिमी जे राख्छौ नि फेसबुकमा पनि मोरलेस सबै कुरा गर्न पाउँछौ त होइन। तर यङ्गर जेनेरेसन लेटली तिम्रो किन इन्स्टामा त्यस्तो सिफ्ट भयो क्या?
ए, यो ओल्डर जेनेरेसन फेसबुकमा हो साथी यो।
के
हो, त्यो पनि हो
यो
मलाई त्यो
एउटा चाहिँ, त्यो पनि हो है, एउटा ओल्डर जेनेरेसन अभोइड गर्न पनि होइन, अनि यङ्गर जेनेरेसन इन्स्टामा सिफ्ट भयो खास चाहिँ
अँ जुन
अब सब
आफ्नै साथीहरूको स्टेटस मात्रै राख्ने
आफ्नो
फ्यामिली।
भनेर।
फेसबुक चाहिँ तिम्रो कस्तो भयो भने अब अहिले चाहिँ मैले यङ्गर जेनेरेसनको कुरा गर्दाखेरि फेसबुक भनेको त चटक्क लुगा लाएर स्कुलमा गएको हुन्छ नि, त्यो जस्तो भयो। इन्स्टा भनेर चाहिँ शनिबारको दिन हामी जान्थ्यौँ नि जिन्स प्यान्ट लगाएर घुम्न न्यु रोड, त्यो भयो क्या तिम्रो। दुइटालाई सिनोनिम गर्नु खोज्दाखेरि के जस्तो हो भन्दा भनेको फेसबुक चाहिँ अब हुनु चाहिँ पर्यो होइन, हुनु चाहिँ पर्यो देखाउनको लागि मात्र भए पनि, तर अब आफ्नो असली रूप चाहिँ देखाउन अलिक मिलेन, because of family friends सबैले त्यही हेर्ने भयो। तर आफ्नो असली रूप आफ्नो साथीभाइहरूको बिचमा अलिकति ओपन हुनको लागि चाहिँ सायद अरू अरू सोसियल मिडिया प्लेटफर्म चाहिँ यङ्गर जेनेरेसनले बेसी खोजेको जस्तो लाग्यो मलाई चाहिँ। किनकि अब भन तिम्रो स्न्यापच्याटहरूमा भन अथवा इन्स्टामा भन, अरू जो त्यसले के चाहिँ नयाँ दिएको छ त भन्दाखेरि त्यस्तो खासै नयाँ तात्विक त केही दिएको छैन नि त यार। तर स्टिल एउटा सर्टेन टाइम पछि चाहिँ फेसबुकबाट मान्छेहरू एकदम इन्स्टाहरूमा, स्पेसली इन्स्टामा चाहिँ धेरै नै सिफ्ट भयो नि त, अहिले पनि छ भनौँ न।
I think एउटा कुरा चाहिँ कस्तो हो भने उत्सव होइन, जस्तै फेसबुक, हामी फेसबुकको कुरा गरेर चाहिँ फेसबुक त पहिला हामी क्रिएट गर्दाखेरिको जुन कन्सेप्ट लिएर फेसबुक सुरु भएको थियो नि, मान्छेहरू कनेक्ट मात्रै गर्ने भनेर होइन, त्यो पछि चाहिँ लाइक अब जस्तै होइन, अहिले त हामी मेसेन्जर चलाउँछौँ, के के चलाउँछौँ नि त फेसबुकभित्र पनि होइन, फेसबुक चाहिँ गेम्सहरू हुन्छ होइन, एडभर्टिजमेन्ट, अब दुनियाँ छ नि त होइन।
अल the इन्स्टा
सो के अरे यतिसम्म इभल्भ नभए भए फेसबुक पनि हाई फाइभ जस्तै हराएर जान्थ्यो होला जस्तो लाग्छ क्या अहिले चाहिँ मलाई आउँदाखेरि होइन।
पनि हो है।
उनीहरूले चाहिँ जस्तै भनौँ न, अहिले म यहाँ हाई फाइभको पेज हेर्न थिएँ होइन, हाई फाइभको पेजमा सबभन्दा सुरुमा लगइन विथ फेसबुक भनेर चाहिँ कस्तो आइरनी हो, फेसबुकभन्दा अगाडि हाई फाइभ थियो, तर लाइक फेसबुक आइसकेपछि होइन हाई फाइभलाई पनि त्यही फेसबुकै लगइन चाहियो भने चाहिँ कस्तो कस्तो थियो भने त। सो के अरे हुन्छ नि, लाइक सोसियल मिडिया इभल्भ हुँदै गर्दाखेरि होइन मान्छेको रिक्वायरमेन्ट बढ्दै जान्छ नि त होइन। अब हिजोसम्म हामी सिम्पली एउटा स्टेटस मात्रै सेयर गर्ने थियो भने अब मलाई फोटो सेयर गर्ने ठाउँ चाहियो भने कुनै नयाँ एप्लिकेसन खोज्छु म होइन। अब हो त्यो केसमा चाहिँ फेसबुकले त्यो तरिकाले अड्याप्ट गर्न सकेन भने त म फेसबुक किन चलाउँछु र होइन, म अन्तमा जान्छु नि त होइन, अरू अरूमा जान्छु नि त।
त्यो आस्पेक्टमा चाहिँ जो फेसबुकले एकदमै एडेप्टेबिलिटी र तिम्रो नयाँ नयाँ कुराहरू ल्याइराख्नेमा चाहिँ गरेको जस्तो लाग्छ है मलाई लास्ट 10 इयर्समा जति होइन। तिम्रो नभए त एउटै मात्र भइरहेको भए त तिम्रो त मान्छे स्याचुरेट भयो त चलाउनै छोडिहाल्थ्यो नि होइन। एक झार सोध्ने भयो भने तिम्रो सुरुमा यिनीहरूसँग मेसेन्जर नै थिएन जस्तो लाग्छ मलाई होइन।
मेसेन्जर थिएन, मेसेन्जर कहाँ थियो त सुरुमा?
होइन,
सुरुमा फेसबुक मेसेन्जर धेरै पछि आएको हो। हामी पहिला याहु मेसेन्जर चलाउँथ्यो होइन, एमएसएन मेसेन्जर र याहु मेसेन्जर।
त्यही त। एमएसएन थियो नि, एमएसएन स्काइप भन्ने थियो एउटा भिडियो च्याट गर्नलाई र।
स्काइप त अझै पनि छ होइन, तर स्काइप पनि अब लाइक हुन्छ नि अहिलेको ट्रेन्डमा त स्काइप पनि झन्डै झन्डै होइन हराइ नै सक्यो भन्दा नि हुन्छ, किनभने त्यहाँ पनि बेसिकली केही भएन क्या नयाँ कुरा, खाली भिडियो कल गर्ने भयो त्यो त सबैले ल्याउनु थाले होइन।
त्यही त।
स्काइप नै किन इन्स्टल गर्ने त्यसको लागि होइन, जुन कुरा मलाई मेसेन्जरले दिइरहेछ, इन्स्टाग्रामले दिइरहेछ होइन।
फेरि त्यो भन्छौँ हामी होइन, फेरि जुमको त्यही निस मार्केट चाहिँ फेरि जुमको यस्तो बुम भयो नि 2020 21मा, लाइक वात्तै लियो नि मार्केट जुमले फेरि। त्यही हो क्या, फेरि के हो के
त्यो चाहिँ अब कोभिडको then हो जुमलाई चाहिँ, मलाई त्यस्तो लाग्छ।
जुमले पनि लाइक प्रि कोभिड त हामीले खासै जुमको बारेमा सुनेको थियो जस्तो पनि लाग्दैन मलाई होइन, मैले त सुनेको थिएन एटलिस्ट होइन जुमको बारेमा। तर लाइक कोभिड आइसकेपछि मान्छे जसरी जुमतिर गए होइन, त्यो पछि पनि जुमले कति धेरै अपडेट्सहरू ल्याउनु थाल्यो नि त। अब यहाँ ठुलो मास सपोर्ट गर्नु पर्यो होइन, पहिला सपोर्ट यति धेरै थिएन, यति धेरै मान्छेहरूलाई एकै ठाउँमा राखेर अनि कम्युनिकेट गर्न मिल्दैन थियो।
हो।
पछि जुमले त्यसमा नि अपग्रेड गर्यो, आफ्नो सर्भिसहरू अपग्रेड गर्न थाल्यो। सो के अरे हो त्यो पनि टाइम एन्ड अगेन अपडेट हुँदै गयो भने मेबी जुम पनि भोलिको दिनमा हराउन सक्छ क्या होइन। जस्ट
भन न, भोलिको दिनमा तिम्रो फेसबुकले नै आफ्नै तिम्रो मिटिङ गर्न सक्ने आफ्नो एउटा सेगमेन्टहरू जस्तो बनायो भने, प्रोफाइल बनायो भने होइन।
खोलिसक्यो त, फेसबुक आइसक्यो मिट भन्ने, अहिले नयाँ फेसबुक मिट भन्ने आइसक्यो।
अनि भन न तिमी, म सबसे चाहिँ यो गुगलको नयाँ छ गुगल म्याप जस्तै के अरे गुगल स्ट्रिट कि के अरे
गुगल म्याप जस्तै गुगल स्ट्रिट्स।
त्यो भार्गवले युज गर्छ होला नि, हामीले त नेपालमा खासै आएको छैन, हेर रिङरोडभित्र पनि छैन।
गुगल
भार्गव, त्यसलाई के भन्छ अरे भार्गव? त्यो तिमी जुन स्ट्रिटमा गयो, त्यसको इमेज हाल्यो भने सुइँ त्यो इमेजै आइरहन्छ नि, त्यो एरियाकै पुरै इमेज आउँछ नि।
कुनलाई? ए के आए भन्छ होइन, गुगल I. होइन,
गुगल I हो।
गुगल आयो होइन यार, गुगल के भन्छ,
खै
lens, lens, Google lens.
Google image खै के हो यार, होइन गुगल लेन्स त एज इन गुगल लेन्स त ऊ भइहाल्यो नि तिम्रो,
Lens जस्तो लाग्यो मलाई।
गुगल लेन्स त अर्कै कुरा भयो।
यो अर्कै कुरा हो। त्यसलाई के भन्छ?
यसले नै हुन्छ होइन र? तिमीले यस्तो देखायो भने प्लान्टहरू अरू आइडेन्टिफाई गर्छ नि यसले, सामानहरू होइन?
अँ अँ अँ, त्यो चाहिँ गुगल लेन्स हो।
आइडेन्टिफाई गर्ने त भयो, तर मैले भनेको जस्तो म तिम्रो ल म न्यु रोडमा उभिएँ चोकमा होइन,
त्यो चाहिँ गुगल लेन्स
अँ,
अनि त्यसपछि मलाई ठ्याक्कै तिम्रो अब न्यु रोडबाट ठ्याक्कै जुद्धको सालिकतिर जानु पऱ्यो भने मैले अब कताबाट जाने हो भनेर ठ्याक्कै त्यो त्यसलाई के भन्छ, कस्तो बिर्सेँ यार मैले।
नेभिगेसन।
नेभिगेसन गर्दाखेरि तिम्रो हाम्रो त अहिले गुगल म्यापले जस्ट बाटो मात्र देखाउँछ नि त, मतलब सेटेलाइटबाट खिचेको बाटो यस्तो यस्तो छ भनेर।
अँ अँ हजुर हजुर।
त्यसमा ठ्याक्कै तिम्रो त फोटै देखाइन्छ नि, जुद्धको शालिगको बाटो यस्तो छ, त्यहाँबाट देब्रेपट्टिको बाटो यस्तो छ भनेर पुरै के मतलब मान्छेहरू कस्तो छ त्यो, त्यसलाई के भन्छ है?
अँ अँ अँ, त्यो गुगल अँ त्यो गुगल म्यापकै स्ट्रिट भ्यू हो क्या त्यो। गुगल म्यापकै स्ट्रिट भ्यू हो।
त्यो मलाई चाहिँ थाहा थिएन है।
स्ट्रिट भ्यू,
अँ,
ए, स्ट्रिट भ्यू भने?
स्ट्रिट भ्यू भन्ने हुन्छ, तिमीहरू चलाउनु पर्ने थियो। अँ
गुगल म्यापकै स्ट्रिट भ्यू हो, यहाँ छ हजुर, छ त।
ए ओके, स्ट्रिट भ्यू भने म त यता म त लाइक फोटो हालेर भनेर म त लाइक
होइन होइन।
न न न कस्तो मलाई त स्ट्रिट भ्यू भन्ने त मैले त राम्रोसँग युज पनि गरेको थिएन कि, अस्ति पो यस्तो के न्युज पढेँ, अनि भाइ ठ्याक्कै युएसबाट आएको थियो, म त्यसलाई सोधेँ कि अनि स्ट्रिट भ्यू तिमीहरू कति युज गर्छ भनेको, हामी त मजाले युज गर्छ नि दादा युएसमा त, नेपालमा चाहिँ रिङ रोडमा अलिअलि रहेछ, खासै रहेनछ इमेजहरू,
अर्कै नै गएको
उहुँ,
तर उता चाहिँ मजाले युज हुन्छ भन्दै ठ्याक्कै क्या कस्तो दामी क्या अब भन न, तिम्रो संसारको सबै ठाउँ खिचेर आए जस्तो क्या।
उहुँ, उहुँ,
धेरै राम्रो छ।
उहुँ, स्ट्रिट भ्यू हो।
होइन, मलाई दामी लाग्यो त्यो त, कन्फ्युजनै हुँदैन नि त, तिमी जुन ठाउँमा छौ त्यसको इमेज के हो ठ्याक्कै देखाइन्छ नि त।
उहुँ।
दामी लाग्यो त्यो कन्सेप्टमा। अनि यिनीहरूले यत्रो डाटाहरू राख्नलाई यिनीहरूको मेमोरी चाहिँ के को हुन्छ यार, मलाई त अचम्म लाग्छ क्या, यिनीहरूको सर्भरहरूमा नि मेमोरी चाहिँ कत्रो चाहिँ हुन्छ क्या।
डाटा सेन्टरहरूमा स्टोरेज नै हुन्छ, तर क्लस्टर क्लस्टरमा राखेको हुन्छ क्या स्टोरेज। कस्तो हुन्छ भने तिम्रो जस्तै एकै ठाउँमा, जस्तै भनौँ न हाम्रै हाम्रै कम्प्युटरको हार्ड डिस्क भनौँ होइन, अथवा लाइक हामीसँग एउटा सिपियु छ, अनि त्योपछि एउटा के भन्छ त्यसलाई यार, डब्बाको नाम पनि बिर्सेँ, के भन्छ त्यसलाई? ए सिपियु नै भन्छ होइन त्यसलाई? ओके ओके, हामीसँग एउटा सिपियु छ, एउटा मोनिटर छ होइन। सो त्यो सिपियुभित्र एउटा बेसिकली हामीसँग होइन 500 जिबीकै हार्ड डिस्क होला है। सो हामीले जे पनि त्यही हार्ड डिस्कमा राख्न थाल्यो भने भोलि गएर त्यो हार्ड डिस्क फेल भयो भने त डाटा सबै गयो हाम्रो, होइन?
गयो।
सबै रिकभर हुन पनि सक्छ, नहुन पनि सक्छ। हो, त्यही भएर कस्तो गरे हुन्छ भने क्लस्टर क्लस्टरमा डिभाइड गरे हुन्छ क्या डेटाहरू चाहिँ।
ओके।
क्लस्टर क्लस्टरमा डिभाइड गरे हुन्छ, अनि त्यो कहिले पनि त्यो सिङ्गल पोइन्ट अफ फेलियर राख्दैन क्या यिनीहरूले। अनि त्योपछि एकदम धेरै ठाउँमा डेटाहरू डिस्ट्रिब्युट गर्दाखेरि कुनै ठाउँ फेल भए पनि होइन अर्को ठाउँकोले जे होस् केही न केही टाइम धानेर हुन्छ क्या उतापट्टिको रिकभर नहुन्जेलसम्म। सो त्यसरी डिस्ट्रिब्युट गर्छ। तर मेन भने स्टोरेज त स्टोरेज नै हो, सबै सबै डेटा सेभै गर्ने हो, केही छैन अरू त। हामीले जुन तरिकाले फाइलहरू सेभ गर्छ त्यसै गरी सेभ गर्ने।
अनि सही हो। अर्को कुरा मलाई जान्न मन लाग्यो, तिम्रो स्पेसली अभिषेक IT फिल्डमा छु होइन, यो हरेक सोसियल मिडिया भन, टेक्नोलोजीहरूको स्पेसली कुरा छ नि IT सम्बन्धी नयाँ नयाँ कम्पनीहरू आउँछ नि तिम्रो होइन, अनलाइन मार्केटिङको भन, अनलाइन पेमेन्टको भन, सोसियल मिडियाको भन, जे भन, सबै त्यो क्यालिफोर्नियाको त सिलिकन भ्यालीबाटै आउनुपर्ने किन यार, स्विडेनबाट आए पनि त हुन्छ नि।
होइन, नेसेसरी छैन, सबै सबै त्यहीँबाट आउँछ भन्ने नेसेसरी छैन। तिम्रो मेन स्ट्रिम कम्पनीहरू जुन जुन हामी सुनिरहेको हुन्छौँ होइन, त्यो कम्पनीहरू सिलिकन भ्यालीबाट होला, तर लाइक हुन्छ नि यस्तो हुन्छ क्या, कुनै पनि कम्पनी अथवा कुनै पनि एउटा नयाँ के अरे प्रोडक्ट होइन, सिम्पल सिम्पल ट्राई आउट होइन, सिम्पल ट्राई आउट एक्सपेरिमेन्ट रिसर्चबाटै बनाएको हुन्छ होइन। अनि त्यो चाहिँ भोलि गएर हो त्यो मार्केटमा होइन कतै न कतै हो त्यो प्रोडक्ट बुम हुन्छ, कुनै मेन स्ट्रिम कम्पनीले होइन हो त्यो कम्पनीलाई किनिदिन्छ, अनि त्यो चाहिँ अब त्यो प्रोडक्ट अब त्यही कम्पनीको हुन्छ, अनि हामी त्यही सुन्छौँ कि होइन। सो बेसिकली अब फेसबुक होइन, जस्तै एन्ड्रोइड भनौँ होइन, अब एन्ड्रोइड गुगलको एन्ड्रोइड होइन नि त खास त, एन्ड्रोइड त अरूको अर्कै कम्पनीको होइन, अर्को एउटा सानो कम्पनीको कन्सेप्टलाई गुगलले पछि किनेर त्यसलाई रिइम्प्रुभ गरेर अनि त्यसरी ल्याएपछि अहिले हामी एन्ड्रोइड गुगलको हो भनेर बुझ्छौँ होइन।
होइन।
तर एक्चुली त्यो गुगलको त होइन। सो के अरे हामीले हामीले सुनिरहेको मेन स्ट्रिम कम्पनीहरू धेरै सिलिकन भ्यालीमा भएकोले गर्दाखेरि
ए जस्तो युट्युब पनि तिम्रो ऊ होइन, युट्युब पनि अहिले खास गुगलकै उसमा पर्छ होइन?
युट्युब त गुगलले नै किने हो पहिला, तर गुगलको प्लेटफर्म होइन युट्युब सुरुमा।
अँ त्यही त, त्यही त, सुरुमा त होइन नि होइन, पछि किन होइन?
ओरिजिनली पछि किन।
त्यही त, सबै मतलब कस्तो उनीहरू त्यो कल्चरमा नै होला क्या, त्यो एरियाको त्यो ठाउँको त्यो वर्किङ कल्चरले नै प्रमोट गर्ने होला क्या क्रिएटिभिटीलाई, तिम्रो रिस्क लिने बिहेभियरलाई।
प्रमोट भन्दा नि तिम्रो ऊ हुन्छ नि साथी, त्यहाँनिर तिम्रो अर्गनाइजेसन नै हुन्छ क्या, तिनीहरूलाई भेन्चर क्यापिटलिस्ट भन्छ क्या, यो बिजनेस गर्नेहरूलाई। तिनीहरू चाहिँ के हुन्छ उनीहरूको काम भने चाहिँ त्यस्तो तिमीसँग पैसा छ, तिमीसँग टन्न पैसा छ, तिमी सपोज धनी छौ, अब तिमीले के गर्छौ, तिमी सिलिकन भ्यालीमा जान्छौ, you look at the 100 best up and coming startups होइन, तिमी हेर्छौ अनि त्यहाँ तिनीहरूको पोटेन्सियल, तिनीहरूको मार्केट आउटरिच, ग्रोथ पाथ कस्तो छ होइन, तिनीहरूको त्यो अर्गनाइजेसनल स्ट्रक्चर सब हेर्छ उनीहरूले, गएर एनालाइज गर्छ, किनभने फन्डिङलाई एप्लाई गर्छ नि त सानो सानो कम्पनीहरूले त ग्रोथलाई। अनि तिमीले चाहिँ सेलेक्ट गरेर आफूलाई लाइक आफ्नो हर्स पिक गरे जस्तो हो क्या, you invest in some of these होइन। अनि त्यो गरेपछि चाहिँ अनि पछि भोलि गएर जब यो उसले भने जस्तै, अघि अभिषेकले भने जस्तो गुगलले किन्न आउँछ नि वात त त्यो, किनभने बाई आउट गर्छ गर्छ कम्पनीहरूलाई। एकदम सानो रेयर केसमा चाहिँ एउटा कम्पनी पुरै बत्तेर माथि जान्छ कि, नत्र ठुलो कम्पनीले बाई आउट गर्छ आजकल सार्कहरूले। अनि त्यो गर्छ, अनि तिमीलाई के फाइदा भन्दा चाहिँ तिमीले अब त्यो सानो बेलामा इन्भेस्ट गरेर हुन्छौ, ग्रो गराउँछौ, ठुलो पार्छौ, बेच्छौ, अनि you make a shit ton more money के। अनि फेरि रिन्स एन्ड रिपिट क्या त्यही कुरा। तिम्रो भेन्चर क्यापिटलिस्टहरूको त पुरा त्यहाँनिर अर्गनाइजेसनहरू नै छ क्या, भिसीहरूलाई हायर गरेर लाइक उनीहरूको यो पुरै उनै छ नि यो मार्केट स्ट्राटेजी राम्रो पनि हो, प्रमोट गर्छ।
त्यही त, आखिर नराम्रो त भन्नै मिल्दैन जस्तो लाग्ने, because त्यही ठाउँबाट यति धेरै क्रिएटिभ मान्छेहरू जेनेरेट भइरहेछ भने त अब त्यो वर्किङ कल्चरहरू नै केही न केही प्रोग्रेसिभ छ क्या, रिस्क टेकिङ बिहेभियर पनि राम्रो छ जस्तो लाग्छ। उनीहरू चाहिँ एउटा सेफ जबमा मात्र सेटिस्फाई हुने भन्दा नि केही क्रिएटिभ गर्ने, केही क्रिएटिभ काममा चाहिँ आफूलाई कसैले गर्यो भने उसलाई चाहिँ मोर प्रमोट गर्ने, मोर इन्सेन्टिभाइज गर्ने यस्तो कल्चर छ जस्तो लाग्छ क्या अहिले सोच्दाखेरि क्या। जस्तो हाम्रोमा त तिम्रो सेफ जबलाई चाहिँ तिम्रो राम्रो मानिन्छ नि, सायद त्यो ठाउँमा त्यो एरियामा वर्किङ कल्चर चाहिँ त्यो रिस्क टेकिङ बिहेभियर क्रिएटिभ मान्छेहरूलाई चाहिँ मोर प्रमोट गर्ने जस्तो लाग्यो, नभए यति धेरै आउँदैन नि त यार एउटै ठाउँबाट।
फेरि त्यो पनि त्यो एरियामा चाहिँ किन त्यत्तिको डेन्सिटी भयो भनेर खोइ।
यस्तो हो, पहिलेदेखि नै मेन स्ट्रिम कम्पनीहरू त्यही ठाउँमा फोकस भएकोले गर्दाखेरि, जस्तै भनौँ न, अब म अब कम्प्युटर सेक्टरको जोसुकै जोसुकै प्रोग्रामरलाई पनि हुन्छ नि सोच हुन्छ, लाइक म सिलिकन भ्यालीवाला कम्पनीमा काम गर्छु भन्ने हुन्छ नि त होइन। सो त्यो मान्छेको माइन्डसेट पनि त्यतैतिर गइरहेछ होइन। त्यही ठाउँमा क्यापिटल पनि छ, फन्ड पनि छ होइन, टेक्नोलोजी बिल्डअप गर्न सक्ने म्यान पावर पनि छ भने त्यहीँबाटै आउँछ नि त आउने कुराहरू त होइन। फन्डिङको कमी छैन नि त, पैसाको कमी छैन नि त। सबभन्दा लास्टमा जाने भने क्यापिटलमै हो क्या कुरा होइन। अब क्यापिटलको कमी छैन होइन, जति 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 पनि खर्च गर्न सक्छ होइन। जस्तै अब फेसबुकले भन न, फेसबुकले होइन यो टाइममा र मेटा भन्ने कन्सेप्टलाई होइन, मेटाभर्सको कन्सेप्ट त उसको कन्सेप्ट नै अर्कै छ, उसको बिजनेस आइडिया अर्कै छ क्या। अब उसले त्यो रिसर्च फन्ड गर्नु उसँग क्यापिटल छ हेर।
मेटाको बारेमा 2 मिनट के जाओस् न यार अभिषेक यार तिमीबाट। मेटा बुझौँ त, what is metaverse?
अब मेटाको कन्सेप्ट चाहिँ कस्तो हो भने एकदम एकदम सिम्पल भन्नु पर्दाखेरि जुन रियल वर्ल्ड छ नि होइन, यो रियल वर्ल्डभन्दा बाहेक एउटा छुट्टै भर्चुअल वर्ल्ड बनाउने, जहाँ चाहिँ अब जस्तै हामी जान्छौँ पिज्जा खान कहिलेकाहीँ होइन, घुम्न जान्छौँ हामी यत्तिकै होइन, त्यही कुरा चाहिँ होइन भर्चुअली हुन्छ क्या। तिमी म कतै घुम्न जान्छौँ तर हामी भर्चुअली घुम्न जान्छौँ कि हुन्छ। अनि त्यसै हो त्यो भर्चुअल वर्ल्डमा तिमी र म इन्टरेक्ट गर्न पाउँछौँ कि, त्यो हो क्या मेटाभर्सको कन्सेप्ट भनेको चाहिँ।
भर्चुअल वर्ल्ड भने कहाँ कस्तो हो त त्यो भनेको?
भर्चुअल वर्ल्ड भने सोच लाइक कुनै एउटा लाइक हुन्छ नि होइन, इमेजिनेरी होइन, उनीहरू एउटा सिटी जस्तो बनाएको छ होइन, सपोज होइन सिटी जस्तो बनाएको छ। अब त्यहाँ गएर चाहिँ होइन हो त्यो सिटीमा चाहिँ तिमी बिजनेस खोल्छौ कि त्यो सिटीमा होइन क्रिएट हुन्छ त्यो होइन, उनीहरूको कन्सेप्ट नै त्यही हो होइन।
कहाँ छ त सिटी?
हो त्यो सिटी उनीहरूले क्रिएट गर्छ होइन, त्यो सिटीमा गएर तिमी बिजनेस खोल्छौ क्या। जस्तै अहिले हिजो त गेम खेल्छौ नि तिमी होइन, गेममा जति पनि तिम्रो हुन्छ नि इन्भाइरोमेन्टहरू देखाउँछ सबै सिमुलेटेड इन्भाइरोमेन्टहरू हो नि त होइन। तर त्यो गेमहरूभित्र नि एडभर्टिजमेन्टहरू राख्छ नि उनीहरूले, अनि त्यहाँबाट पनि गेन भइरहेछ नि त पैसा।
सबै सिमुलेटर हो। अँ अँ
एडभर्टिजमेन्ट फाइदा दिइरहेछ कतै न कतै भने त्यही कुरालाई चाहिँ एक्चुअलमै इम्प्लिमेन्ट गर्दा के हुन्छ, उसले खालि एडभर्टिजमेन्ट मात्रै नदेखाएर भोलि गएर हो त्यो डिजिटल वर्ल्डमा होइन तिमी के अरे किनबेच गर्न पाउलौ त्यतापट्टि,
अँ।
स्योर हुन्छ।
हो त्यस्तो खालको कन्सेप्टमा गयो, एकदम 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 खतरा हुन्छ यो चाहिँ,
रियल स्टेट एकदम किनबेच एकदम बवालै हुन्छ त्यहाँ पछि।
खतरा हुन्छ।
मेटाभर्स भनेको चाहिँ तिम्रो जस्तो एउटा भर्चुअल वर्ल्ड हो होइन, उनीहरूलाई क्रिएट गर्ने।
यस्तो हो, मेटाभर्स भन्ने चाहिँ कस्तो हो भने तिम्रो एउटा हाम्रो रियल वर्ल्ड त छँदैछ, योभन्दा बाहेक अर्को पनि दुनियाँ हुन्छ जसलाई हामी जिउन सक्छौँ कि भर्चुअली।
भने basically that verse will be virtual नि, होइन?
भर्चुअल हुन्छ, तर रिसर्च कस्तो छ भने
त्यहाँ तिम्रो रियल त केही पनि छैन अभिषेक, nothing that you can touch.
तर रिसर्च कस्तो छ भने जस्तै तिमी र म चाहिँ होइन हो त्यो भर्चुअल वर्ल्डमा अस्ति भर्खर पनि त्यो त्यसको देखाएको थिएँ मैले जुकरबर्गको पोस्ट चाहिँ, जस्तै म पनि त्यही भर्चुअल इन्भाइरोमेन्टमा छु, यहाँ बसेर तिमी आफ्नो घरमा बसेर त्यही भर्चुअल इन्भाइरोमेन्टमा छौ, अनि हामी चाहिँ होइन हात मिलाइरहेको छौँ होइन, मसँग कुनै न कुनै काइन्ड अफ सेन्सर हुन्छ होइन, सो त्यो हात मिलाएको चाहिँ कुनै कुनै काइन्ड अफ सेन्स मलाई फिल हुन्छ क्या होइन, तिमी मसँग हात मिलाइरहेको छौ भन्ने फिल हुन्छ, तिमीलाई नि फिल हुन्छ क्या उतापट्टि बसेर, तर एक्चुअली भइरहेको चाहिँ भर्चुअल वर्ल्डमा छ।
त्यसको लागि मसँग कुनै डिभाइसहरू चाहिन्छ? सुन न, त्यो मेटाभर्सभित्र छिर्नको लागि do I need some भनौँ न एक्स्ट्रा ग्याजेट्स, एक्स्ट्रा डिभाइसहरू के चाहिन्छ?
अब चाहिन सक्छ, अब लाइक हुन्छ नि होइन, यसलाई कसरी लैजान्छ भन्ने कुरा क्या, इन्टरेक्टिभ हुने गरी लग्यो भने चाहिँ हामीलाई मेबी अब त्यो ग्लोभ्सहरू चाहिन्छ होइन, त्यो फिल, त्यो के अरे त्यो हामीले फिलै पाउनको लागि अब ग्लोभ्सहरू चाहिन्छ, या मेबी हुन्छ नि होइन त्यो हेडसेटहरू चाहिएला होइन, सब डिभाइसहरू चाहिएला। अब लाइक बिजनेस पर्सपेक्टिभबाट जाने होइन, भर्चुअल वर्ल्डमा जग्गा किन्छ होला तिमी जस्तै कारण अब के अरे यहाँ त रियल वर्ल्डमा त किन्न सकिँदैन आउँछ भएर अस्ति पनि छलफल भयो हाम्रो होइन, कहाँ पुगिसक्यो प्राइस।
जग्गा सम्बन्धी हाम्रो खासै भारत जग्गा सम्बन्धी हाम्रो एक जान्छ है अहिले बिस्तारै अब।
त्यो पनि छ हाम्रो टपिकमा होइन, पाइपलाइनमा छ त्यो पनि।
ल,
जे अब के हो त्यो भर्चुअल वर्ल्डमा चाहिँ मेबी तिमी होइन काठमाडौँ जस्तै कुनै इन्भाइरोमेन्ट भयो भने न्यु रोडको एरियामा होइन 1 लाख रुपियाँ आनासम्म किन्न सक्छौ होला, तर भर्चुअलमा हुन चाहिँ हुन्छ, तिम्रै नाममा हुन्छ तर भर्चुअल वर्ल्डमा हुन्छ, त्यही हो कुरा आउँछ।
यो सब पोटेन्सियल यसको यस्तो हाई छ नि केटा, लाइक किनभने हुन्छ नि पछि गएर तिम्रो सिमुलेसन त अब बिस्तारै बिस्तारै गरेर रियालिटीको लाइक लास्ट टेन्स टु रियालिटी त हो नि, झन् झन् गर्दै लान्छ नि त, फिजिक्स इम्प्रुभ गर्दै लान्छ। इभेन्चुली सोच न तिमीले त्यहाँनिर पनि जस्तो अप टाइम एफिसियन्सी क्या मान्छेको, तिमी किनभने 8 घन्टा सुत्छौ ह्युम्यानिटी क्या, अबको 100 वर्ष अगाडि भने क्या मान्छे त 8 घन्टा सुत्छ नि त, 66% अफ टाइम मात्रै एफिसियन्ट छ अलमोस्ट मान्छेहरू। तिम्रो सुत्दाखेरि चाहिँ जस्तो तिम्रो कम्प्लिटली स्लिपमा चाहिँ अनि भर्चुअल वर्ल्ड एक्सेस गर्ने गरेर you actually get rested, तर तिम्रो अर्को 8 घन्टाको अप टाइम क्या, लाइक तिमीले 33%ले कति पर्सेन्ट इन्क्रिज हुन्छ, is that right? तर बढाउँछौ लाइक होइन 50%ले बढाउँछौ।
30% हो भने
ओके, सो सोसियल मिडिया यहाँसम्म आइपुग्दाखेरि चाहिँ लाइक यसको इम्प्याक्ट अब कति धेरै ठाउँमा परेको छ नि त। अब सिम्पली भन्ने हो भने जस्तै कसैले प्लेटफर्म पाएको छ होइन, कसैले बिजनेस गर्ने ठाउँ पाएको छ होइन। सो लाइक पोजिटिभ इम्प्याक्ट त धेरै छ, तर यसको नकारात्मक इम्प्याक्ट पनि एकदम धेरै छ क्या। त्यो नकारात्मक इम्प्याक्टको बारेमा चाहिँ के लाग्छ तिमीहरूलाई?
अब मलाई चाहिँ के लाग्छ भने सोसियल मिडियाले गर्दाखेरि होइन, अब यो भर्चुअल वर्ल्डमा क्लोजनेस त बढेछ जस्तो लाग्छ होइन, तर एउटा टु सम डिग्री एउटा ह्युमेन नेचर चाहिँ लस्ट भयो कि जस्तो लाग्छ क्या मलाई। अब देखाउनको लागि त अब कुकुरलाई पनि लगेर अब हल्का फुल्का माया गरेको देखाउनलाई पोस्टको लागि हालिन्छ होइन, तर जुन एउटा तिम्रो क्रिएटिभिटी भन अथवा टच भन, ह्युमन टच भनेको त मान्छेले मान्छेसँग भर्चुअल वर्ल्डमा क्यामेरामा हामी यसरी बोलेसरी मात्र पनि आउँदैन नि त होइन। तिम्रो टच भनेको त नेचरसँग पनि टच हुन्छ नि त होइन, नेचरमा अरू कुरा पनि छ नि त, मान्छे मात्र छैन नि त। यो भर्चुअल वर्ल्डमा त तिमीले मान्छे बाहेक अरू चाहिँ you're not in touch with anything else क्या, त्यो पनि स्क्रिनमा होइन। So human nature, human touch with environment, with नेचरको अरू लिभिङ बिङ्सहरू सबै कुरामा चाहिँ अलिकति मान्छे चाहिँ त्योभन्दा अलिकति टाढा भयो कि जस्तो लाग्छ क्या। एसेन्स जुन ह्युमनको एसेन्सबाट चाहिँ पर गयो जस्तो लाग्छ। एकदमै धेरै यो साइफाई मुभीको टेक्निकल पार्ट जस्तो मात्र भयो क्या यो चाहिँ सोसियल मिडियाले गर्दाखेरि चाहिँ क्या। ह्युमनको एसेन्स त अर्कै हो नि, हामी त at the end of the जनावरै हो नि। त्यो चाहिँ ठुलो कुरा गरेको।
उत्सवले सबले भनेकै पोइन्टमा तर लाइक नकारात्मक भन्दा पनि सायद लाइक सोसियल मिडियाले जब तिम्रो हाम्रो एउटा वाइड भेराइटी अफ एक्सपोजर कस्तोबाट भन्दा चाहिँ एकदम राम्रोबाट एकदम नराम्रो सबको एक्सपोजर भएको भइ हुन्छ नि त हामीलाई, त्यो भए इमोसनली नम चाहिँ बनाउँछ मान्छेहरूलाई ओभर टाइम। लाइक किनभने तिम्रो जस्तो पहिले तिमी सोच तिमी सानोमा हामी हुँदाखेरि मान्छेहरूले कसैले एउटा सर्टन लेभल अफ ट्रेजेडी सुन्दाखेरि त्यो ट्रेजेडीको लाइक होली सिट भन्ने इम्प्याक्ट जुन हुन्छ नि त्यो भर्सेस अहिले लाइक कन्सटेन्ट लाइक को कहीँनिर एउटा ठुलो डिजास्टर या केही नभएको त दिनै हुँदैन नसुनेको क्या, लाइक हुन्छ नि कतै केही बम अनि राम्रोमा पनि त्यो हुन्छ, राम्रो एचिभमेन्टहरूमा पनि you kind get numb down to mediocrity.
एक्ज्याक्टली, एक्ज्याक्टली। त्यो
हुन चाहिँ यो नराम्रो भन्दा पनि it's just एउटा इफेक्ट हो सोसियल मिडियाको, जुनले चाहिँ I think it kind of numbs us down a little bit, like हुन्छ नि त्यो हाई एन्ड लो।
यति धेरै इन्फर्मेसन तिम्रो फ्लो भएको छ कि अब तिम्रो अब के भने New York happens and then Brussels happens and then Paris happens and then London happens, अनि त्यसपछि तिम्रो you just get saturated with those things के। अब भनौँ न तिम्रो अब त्यो के प्रो कन्सिक्वेन्स हो कि के हो, अब के पनि थाहा छैन कि मान्छेलाई, जस्तो इन्फर्मेसन मात्र आएको छ आएको छ क्या। अनि त्यो मान्छे चाहिँ अब त्यो प्लस अब हामीले ह्युमेन टच नै लस गर्छौँ जस्तो क्या तिम्रो। अब भनौँ न जस्तो मलाई भन्दाखेरि त्यो लेबनानको ब्लास्ट थियो नि, त्यो लेबनानको ब्लास्ट हुँदाखेरि ओ सिट जस्तो मात्र भयो क्या, तर त्यहाँ ह्युमेन टच चाहिँ आएन क्या त्यहाँ। अब किनकि देखिरहेको छ नि त यार एभ्री डे होइन, सिएनएन खोला जहिले अब घरि न्युयोर्क भन, इराक भन, कहाँ भन, भनेको त ह्युमेन ऊ चाहिँ काहीँ न काहीँ भनौँ न त्यस्तो इन्फर्मेसन धेरै दिएपछि सायद सेचुरेट भइन्छ होला क्या हरेक कुराको। मान्छे त्यही त हो होइन, जे पनि सेचुरेसन पोइन्ट त आउँछ नि त एउटा। सो त्यसले त काहीँ न काहीँ एउटा सेचुरेसन पोइन्ट चाहिँ आउँछ जस्तो लाग्छ क्या मान्छेको एउटा नर्मल ह्युमेन नेचर चाहिँ लस्ट हुन्छ जस्तो लाग्छ सोच्छु म अहिले।
अर्को चाहिँ एउटा जुन मान्छेमा जुन क्युरियोसिटीको हुन्छ नि, एउटा लेभल हुन्छ नि होइन, जस्तै भन न अब हामीले 2011 त्यो के सेप्टेम्बरको त्यो युएसएको घटना थाहा भएको भनेको टिभीबाट होइन, टिभीमा समाचारमा भनेर समाज के अरे पत्रिकाले भोलिपल्ट जति लेख्यो त्यति मात्रै थाहा भएको नि त हामीले होइन, त्योभन्दा बाहेक हामीसँग इन्फर्मेसन थिएन नि त होइन। तर त्यो बेला लाइक हुन्छ नि के भयो होला कसरी भयो होला भनेर कति कति धेरै क्युरियोसिटी थियो होला क्या। तर अहिले इन्फर्मेसन फ्लो यति धेरै छ कि हामी 17वटा सोर्समा हेर्न सक्छौँ अहिले होइन। अनि हाम्रो त्यो क्युरियोसिटीको लेभल यति छिटो सेचुरेट भइहाल्छ कि ए ओके यही रहेछ भन्ने टाइपको हुन्छ कि होइन। अनि त्यसै अघि तिमीले भने जस्तै होइन त त्यही ह्युमेन टच
भनेको you just process the information क्या अहिले चाहिँ होइन, ओके यस्तो भएछ, ओके फाइन यस्तो भएछ क्या। अब त्यहाँ त्यो ह्युमेन नेचर ह्युमेन टच चाहिँ त्यहाँ आउँदैन क्या, त्यो चाहिँ मलाई फिल भएको होइन। अर्को सोसियल मिडिया भन त
त्यो हुन्छ नि क्या, हुँदै जाने लाइक प्रोग्रेसको लागि चाहिँ त्यो it's a price we must pay क्या। इभेन्चुली ह्युम्यानिटी प्रोग्रेस गर्न you have to slightly lose touch with it, like त्यो नत्र सोच त लाइक हामीले जति कुराहरू हुन्थ्यो नि, the total number of कुराहरू that happened होइन पहिले त्यो एउटा टाइम पिरियडमा जुन हामी सानो हुँदाखेरि र एउटा दिनमा भर्सेस अहिले कति आइछ नि त हुन पर्ने कुराहरू मात्रै पनि क्या टु सस्टेन सोसाइटी हामी सानो हुँदा र अहिले अब यही पछि हामी त्यस्तै नै हुनैपर्छ त्यो।
होइन सही हो। जस्तो तिम्रो भन् त म टेक्नोलोजीलाई त म नमनै गर्छु भने नि मैले जति यसले तिम्रो होइन तर सोसियल मिडिया जसलाई चाहिँ because technology social media मात्रै त होइन नि त होइन। जस्तो तिम्रो टेक्नोलोजीले कतिसम्म कुरा चाहिँ हेल्थमा पनि भन्छु अब मेरो आफ्नो भने हेर हामी एमबिबिएस पढ्दाखेरि पहिले किताब पढ्थ्यौँ होइन, अनि अलिअलि एक दुईवटा भिडियोजहरू हुन्थ्यो जुन अब तिम्रो डाउनलोड गरेको क्या त्यो तिम्रो त्यस्तो भिडियोजहरू अलिअलि हेर्थ्यौँ। अब अहिले म भन्छु तिमीलाई होइन, हाम्रो नेपालमै पढ्ने अन्डर ग्रेजुएटको एमबिबिएसको स्टुडेन्टहरूले तिम्रो युएसको मेडिकल स्टुडेन्टहरूले आफ्नो बोर्ड एक्जामलाई जे तिम्रो नोट्सहरू गाइडलाइन्सहरू जे भिडियोजहरू पढ्छन् नि, अहिले हाम्रो ग्रेजुएटहरूले त्यही भिडियो एसेस गरेर पढ्छन् क्या। भनेको टेक्नोलोजीले यस्तो तिम्रो टेक्नोलोजीले होइन धनीलाई त त्यही कुरा राम्रोसँग दिएको छ होइन, तर गरिबलाई पनि त्यही कुरा दिइदिएको छ क्या। So to some extent fairness चाहिँ क्रिएट गरिदिएको छ क्या। त्यो आस्पेक्टमा चाहिँ म जस नमनै गर्छु। अब अहिले तिम्रो इन्फर्मेसन पाइन भन्नु त that's not an excuse है मेरो बुझाइमा चाहिँ होइन। इन्फर्मेसन थिएन, तिमीले प्रोएक्टिभ भएनौ भने that's different thing, तर इन्फर्मेसनै मैले पाइनँ भन्नु त के त कुनै होइन क्या, that's not even an excuse क्या। त्यो चाहिँ इन्फर्मेसन पाइन हुन्छ यार, इन्फर्मेसन is out there होइन।
अर्को कुरा चाहिँ उत्सव जस्तै अब सिन्स मेडिकल सेक्टरमा तिम्रो एरिया नपरे मेडिकल सेक्टरमा छ, लाइक सोसियल मिडियाले मान्छेको साइकोलोजिकल हेल्थमा चाहिँ कतिको इम्प्याक्ट पार्छ जस्तो लाग्छ?
ओ एकदमै पार्छ जस्तो लाग्छ है मलाई चाहिँ, किनकि हेर सबैजनाको मेन्टल स्ट्याटस एउटै हुँदैन क्या। जो तिमीलाई मलाई होइन भार्गवलाई कसैले के ए who gives a fuck भन्दा चाहिँ मतलब गर्दैन होइन। तर सोसियल मिडिया एउटा यस्तो ठाउँ भएको छ नि जहाँ चाहिँ मान्छेले चाहिँ आफ्नो आइडेन्टिटीलाई पनि लुकाएर अथवा पर्दा पछाडि बसेर जति पनि अब्युज गर्न मिल्छ नि त होइन। होइन अब जस्तो तिमीले कुनै कन्टेन्ट राख्यौ, भोलि कन्टेन्टको तल तिनवटा हजारौँ कमेन्ट कसैको आयो, कसैले गाली गर्छन्, कसैले के गर्छन्, कसैले नराम्रो भन्छन्। स्पेसली तिम्रो बडिङ सेलिब्रिटिजहरूलाई कति गाह्रो छ भन त। अहिले झन् यो वोक कल्चरले गर्दाखेरि के बोल्नु न के नबोल्नु जस्तो हुन्छ उनीहरू, हो किन? अब बोल्यो भन्ने बित्तिकै ए एन्टाई फेमिनिस्ट, सेक्सिस्ट, LGBTQ I के टी के के हो, बोल्नु न नबोल्नु जस्तो हुन्छ नि उनीहरू, होइन? क्यान्सल कल्चर डेभलप भएको छ फेरि सबै पर्दा पछाडि बसेर क्या। त्यसले गर्दा अब कतिपय आर्टिस्टहरूले भन, कतिपय नर्मल मान्छेहरूले भन, त्यो कुरालाई I don't give a shit भनेर उनीहरूले त्यसलाई इजिली लिन पनि सक्छन्। तर कतिपयलाई त तिम्रो भन न त्यसले it's hard on them नि त। सो त्यो अलिकति मेन्टालिटीमा असर गर्नु चाहिँ सक्छ जस्तो लाग्छ। अब हुँदा हुँदा तिम्रो सोसियल मिडियामा मान्छेले पर्दा पछाडि बसेर वो कल्चरले गर्दा डेभ सपेललाई धरि क्यान्सल गर्ने होइन, के भन्ने क्या, one of the finest comedian to ever live जस्तो लाग्छ है मलाई होइन?
होइन।
अब डेभ सपेललाई धरि अब वोक कल्चरमा भएर मान्छेहरू चाहिँ अब क्यान्सल गर्ने भन्छन्, उसलाई नराम्रो कमेन्टहरू दिइरहेको हुन्छन्, गाली गरेर हुन्छन्, होइन? उनीहरूलाई त केही पनि फरक पर्दैन। 15 वर्ष अफ्रिकामा मतलब आफ्नो करियर छोडेर बसेको मान्छे फेरि आएर हिजो the top त्यो लेभलको मान्छे छ ऊ, होइन? त्यही पनि उसलाई पनि क्यान्सल कल्चर भनेको छ। अब एउटा स्टेटमेन्टले गर्दाखेरि होइन, केभिन हार्टले कुन दिन 10 वर्ष अगाडि 15 वर्ष अगाडि एउटा ट्विट लेखेको भरमा अब उसलाई चाहिँ अस्कारबाट तिम्रो होस्टबाट हटाइयो, होइन? सो यस्तो यस्तो कुराहरूले चाहिँ कोही मान्छे स्ट्रङ माइन्डको छ भने त उसलाई केही फरक नपर्ला, तर कोही मान्छे सबैको मेन्टल स्ट्याटस त एउटै लेभलमा हुँदैन नि त यार। कति सोसियल अब्युजहरू आउँछ मिडियामा हेरेर त, my goodness, most of them त नेगेटिभ मात्रै त हुन्छ नि यार, होइन? मान्छे पर्दा पछाडि बसेर अनि जे बोल्दैन भन्नु।
अनि तिमी हो यार, मिस्टेक्सहरू चाहिँ आजकल एकदम लाइक हार्डकोरै हुन्छ, पनिस गर्छ क्या। लाइक तिमी बाहिर कति छौ पब्लिकमा, you can't look stupid anymore. कसैले भिडियो खिचिरहेछ भने ना you look stupid in front of the whole world क्या। लाइक त्यो छैन क्या पहिले यस्तो फ्रिडम, दुई चारजनाको अगाडि मूर्ख हुने छैन। लाइक
सोच न, अब अहिले अलिकति पनि तिमी पब्लिक प्लेटफर्ममा भएको मान्छे भने you can't speak भन, तिम्रो माइन्डमा जे छ त्यो कुरा बोल्नु अगाडि तिमीले एउटा सोच्नै पर्छ, जहाँसुकै बोल, होइन? किनकि कसैले खिचेर त्यो कुरालाई हालिदियो मात्र भने ओ my God, जमाना तिम्रो यस्तो तिम्रो वोक भएको छ कि अब they have to be very careful क्या। तिमी अलिकति पनि पब्लिक फिगर हो भने गाह्रो चाहिँ गाह्रो छ क्या। सोसियल मिडिया अब्युजहरू पनि कति धेरै हुन्छ है।
पब्लिक फिगर मात्रै होइन, जस्तै अघि भार्गवले भने नि होइन, like you cannot be stupid in front of four people भने कोही कसैले भिडियो खिचेर हाल्यो भने तिमी मिलियन्समा पुग्छौ, अनि त्यो चाहिँ हुन्छ नि होइन, you gonna look stupid for millions of people होइन। अनि त्यो भित्र पनि त मान्छे भाइरल हुन्छ नि अहिले होइन। म खास त्यही टपिकमा आइरहेको थिएँ होइन, मान्छे भाइरल हुन्छ नि यहाँ होइन, कस्तो भने लाइक कसै कसैलाई चाहिँ भाइरल गराइन्छ अनि कोही कोही चाहिँ भाइरल हुन खोज्छन् क्या। म त्यही गएर मैले त्यो साइकोलोजिकल कुरा जोड्न खोजेको क्या। मान्छेलाई किन भाइरल हुन मन लाग्छ क्या सोसियल मिडियामा? लाइक सिम्पली रिच के हो क्या?
त्यो त अभिषेक ह्युमन नेचरको कुरा हो नि त, it's just different. कस्तो कोही इन्ट्रोभर्ट हुन्छन्, कोही एक्सट्रोभर्ट हुन्छन् होइन। कसैलाई आफ्नो पर्सनल लाइफ एकदमै कन्टेन्ट राख्न मन लाग्छ, कसैलाई पर्सनल लाइफ एकदमै देखाउन मन लाग्छ होइन, कसैको फ्रेन्ड सर्कल थोरै बनाउन मन लाग्छ, कसैलाई फ्रेन्ड सर्कल धेरै देखाउनु मन लाग्छ, कसैलाई सो अफ गर्न मन लाग्छ, कसैलाई भएर पनि केही देखाउनु मन लाग्दैन। बेसिकली ह्युमन नेचरै हो जस्तो लाग्छ, नथिङ मोर देन that होइन।
ठिकै छ, ओके भार्गव, यो साइकोलोजीको कुरामा तेरो पनि केही इनपुट छ कि?
फिनल्यान्डका मान्छेहरू के फेसबुक चलाउनु मतलब सोसियल मिडिया एप्स चाहिँ कम चलाउँछ होला because अलिक इन्ट्रोभर्टै हुन्छ नि फिनिसहरू।
फिनिसहरू होइन खै यार, झन् उल्टो चाहिँ होला। तिम्रो जस्तै रियल लाइफमा त्यो पनि हुन्छ क्या, रियल लाइफमा इन्ट्रोभर्ट मान्छेहरू चाहिँ जसलाई चाहिँ कन्फ्रन्टेसन मन पर्दैन, उ गर्न मन पर्दैन, लाइक न अघि तिमीले भने जस्तै कि you get a veil to hide behind क्या, अब पछाडि बसेर भन्न पाइन्छ नि त। तर त्यो मात्र भन्दा पनि फिनिसहरूको चाहिँ उनीहरूको चाहिँ इट्स रेडिटमा एकदम ठुलो प्रेजेन्स छ क्या फिनिसहरूको। लाइक अनि उमा नाइन ग्याग के केमा लाइक चलाउँछन् यार यिनीहरूले, quite active.
त्यही त।
सो अर्को एउटा टपिक चाहिँ मैले ल्याउन खोजेको चाहिँ सोसियल मिडिया इन्फ्लुएन्सर होइन, लाइक
चाहिँ त्यही हो होइन, यो मेन्टल भन्दा मलाई एउटा साथी यो एउटा भनिदिइहाल्यो। हेलो, के अरे इन्टरनेट ऊ के अरे फेसबुकमा क्या मैले एकदम देखिरहेको, तिमीहरूलाई कस्तो लाग्छ यो चाहिँ, लाइक मान्छेहरूले रिलेसनसिप स्टेटस हाल्दा चाहिँ please guys and girls Open relationship doesn't mean what you think it means.
ल ल।
Stop writing in an open relationship on Facebook. Disclaimer, don't do it.
अब यस्तो नि, तिम्रो रिलेसनसिप स्टेटसले त, तर त्यो फेसबुकमा लेखेको रिलेसनसिप स्टेटसले तिम्रो केही फरक पर्छ र यार? तिम्रो मलाई अचम्म लाग्छ क्या त्यो कुराले क्या। फरक पर्छ र?
होइन, तर in an open relationship राख्छ नि क्या मान्छेहरूले क्या, like I know they're not, तर त्यसको अर्थ अर्कै छ नि त। तर नेपालमा चाहिँ लाइक अब हामी ओपनली डेट गरिरहेको छौँ भने जस्तो लाइक it's a different, तर त्यसको अर्कै मिनिङ जान्छ क्या मान्छेहरूले देख्दा क्या।
ल्याङ्ग्वेज ब्यारियर पनि होला क्या सायद, नबुझेर।
नबुझेर हुनसक्छ। ओके,
त्यही भएर disclaimer, don't do it.
Okay, ल अर्को एउटा कुरा मैले निकाल्न खोजेको थिएँ, सोसियल मिडिया चाहिँ डे बाई डे हुन्छ नि होइन, हामीले नचाहँदा नचाहँदै पनि बिस्तारै बिस्तारै पावरफुल भइरहेको छ जस्तो लाग्छ मलाई। जस्तै भनौँ न, जस्तै सिम्पल जोड्ने हो भने होइन, नेपाली पोलिटिक्स होइन, जस्तै लिपुलेकको कुरा भने हुन्छ होइन, लिपुलेक लिम्पियाधुरालाई कति कति धेरै सोसियल मिडियामा उचाल्यो, एक्चुअल वास्तविकता के थियो होइन, आधी मान्छेलाई थाहा छैन। जस्तै अहिले चलिरहेको करेन्ट चाहिँ एमसिसी चलिरहेको छ होइन, एमसिसी के हो भन्ने होइन, हो त्यो सोसियल मिडियामा लेख्ने 75% मान्छेलाई थाहा छैन, तर एमसिसी हुनु हुँदैन भन्छ होइन। अनि लाइक हुन्छ नि यो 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 टाइपको जुन सोसियल मिडियामा भोइसहरू देखिन्छ नि होइन, हो त्यो भोइसले पनि कतिपय लाइक हुन्छ नि कन्ट्रीको डिसिजन्सहरूलाई पनि होइन यताउता गर्ने खालको भइरहेछ नि त। सो सोसियल मिडिया चाहिँ नचाहँदा नचाहँदै पनि day by day powerful भइरहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ सोसियल मिडिया भोइस।
होइन अब त, होइन अब यस्तो हेर, पब्लिकलाई मासलाई इन्फ्लुएन्स गर्ने भनेको मिडियाले हो होइन। अब पहिले सोसियल मिडियाको त्यो फ्री मिडियाको कन्सेप्ट थिएन, सो त्यतिखेर इन्फ्लुएन्स गर्नलाई तिम्रो झ्याली पिट्दै हिँड्ने हो होइन, भाषण गर्दै हिँड्ने हो होइन। त्यसपछि तिम्रो न्युज पेपरहरूको जमाना आयो, त्यसपछि इन्टरनेटमा ई कान्तिपुरहरूको आयो, रातो पार्टीहरूको आयो। अब त्यसपछि तिम्रो सोसियल मिडियाहरू आयो। सोसियल मिडिया यस्तो भयो कि अब तिमीले कान्तिपुरमा कुनै एउटा पब्लिकेसन लेख्यो भने कति चाहिँ पढ्ला नि त होइन, कति हजारले पढ्ला नि त। त्यही कुरा तिम्रो सोसियल मिडियामा गयो भने त हरेकको मोबाइलमा छ नि त त्यो कुरा यार। सो त्यसले चाहिँ तिम्रो एउटा information within a fraction of second millions of मान्छेको हातमा पुग्छ, उनीहरूलाई इन्फ्लुएन्स गर्न सक्ने पावर भयो क्या सोसियल मिडियासँग चाहिँ। जस्तो कान्तिपुर पब्लिकेसनले ल 8 बजे समाचारमै झ्याली पिट्यो अरे, कतिले चाहिँ हेर्छ नि त नि कान्तिपुरको 8 बजेको समाचार, मैले नहेरेको कति वर्ष हो होइन। तर अब सोसियल मिडियामा यस्तो पावर छ कि तिम्रो the way it is structured within a fraction of second सबैको हातमा बच्चा मोबाइल टिङ टिङ गरेर ट्विट होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा मासलाई चाहिँ within a fraction of second influence गर्न सक्ने पावर चाहिँ छ क्या। अब के भन्ने, अब यसलाई पोजिटिभली पनि युज गर्न सकिन्छ, नेगेटिभली पनि युज गर्न गरिएको पनि छ होइन। तर एउटा सोसियल मिडियामा एउटा त्यो एउटा सोसियल मिडियाको आफ्नो पावर चाहिँ छ, त्यो अझै बढ्छ जस्तो लाग्छ मलाई। अब हिजोको त्यही भएर सोसियल मिडिया इन्फ्लुएन्सर्स अथवा सोसियल मिडियामा जो एकदमै एक्टिभ मान्छेहरूको रोल चाहिँ सोसाइटीमा अझै बढ्छ जस्तो लाग्छ मलाई। जसरी हिजोको दिनमा जसरी तिम्रो क्रिकेटर्सहरू इन्डियामा भनौँ अथवा पोलिटिसियन्सहरू भनौँ अथवा फिल्म स्टार्सहरू जुन लेभलको स्टार्स थियो नि, अब फिल्म स्टार्सहरू भन्दा पनि अब सोसियल मिडिया स्टार्सहरू चाहिँ अलिक डेभलप भइ पनि सकेका छन् र अझै हुन्छन् जस्तो लाग्छ मलाई। The next generation of stars are going to be social media stars, not film stars जस्तो लाग्छ है मलाई।
अनि अर्को ठुलो इम्प्याक्ट सोसियल मिडियाको अस्ति भर्खरको ठुलो काण्ड भयो चाहिँ, जस्तो तिम्रो मान्छेहरूको एक्चुअल युसेज डाटा कलेक्ट गरेर मान्छेहरूको तिम्रो कस्तो खालको भिडियो दिने भनेर त्यो फिड, जस्तै ट्रम्पको केसमा भयो नि, जस्तो तिम्रो त्यो फेसबुकले त्यतिखेर सेल गरेको डाटा युज गरेर टार्गेटेड भिडियोजहरू दियो भनेर हुन्छ नि, लाइक तिम्रो डेमोक्रेटिक प्रोसेसलाई नै ह्याम्पर गर्न सक्ने पावरसम्म पनि छ नि त।
त्यही त
छ।
Like it's a rather एकदम ठुलो टुल हो।
हो नि, त्यो त यिनीहरूले एकदमै म्यानिपुलेट गरे जस्तो लाग्दैन। जस्तो मैले दुईवटा भिडियो एउटा खोलेँ भने, युट्युबमा खोलेँ भने मेरो फेसबुक फिडमा त्यस्तै त्यस्तै तिम्रो उहरू आइरहेको हुन्छ क्या।
आउँछ त्यो।
मतलब मैले होइन, मैले सफ्टवेयर कम्पनीहरूको दुई चारवटा भिडियो हेरेँ भने सफ्टवेयर कम्पनीकै एडहरू मेरो फेसबुकमा आइरहेको हुन्छ क्या होइन।
आउँछ।
यिनीहरूले हामीले चलाउने डाटालाई त युज गरेर अनि हाम्रो साइकीलाई म्यानिपुलेट गरे त हो नि त भने बेसिकली स्मल स्केलमा होइन।
हो।
यिनीहरूले हाम्रो सफ्टवेयर कम्पनीको एड दिन सक्छन् भने तिमीले डेमोक्रेटिक्सहरूको बारेमा युट्युबमा के भिडियो हेर्दैछौ भनेर त्यस अनुसारै त्यस्तै खालको प्रोपागान्डा फैलाउन सक्ने भिडियोहरू त इजिली तिम्रो सोसियल मिडियामा यिनीहरूले दिइहाल्छ नि। अनि त्यहाँ त डेफिनेटली इन्फ्लुएन्स गरिहाल्छ नि पब्लिकलाई, होइन? त्यो लेभलसम्मको यिनीहरूसँग पावर चाहिँ छ। त्यो सायद रेगुलेटेड चाहिँ अलिकति स्ट्रङली रेगुलेटेड हुनुपर्छ जस्तो लाग्छ मलाई सोसियल मिडिया है।
ओके।
भनेको अब उनीहरूले नै चलाउने हो, तर अब सोसाइटीलाई इन्फ्लुएन्स गर्न त्यस्तै स्ट्रङली इन्फ्लुएन्स कुनै माध्यमले गर्छ भने गभर्मेन्टको थ्रुबाट रेगुलेसन चाहिँ हुनुपर्छ जस्तो लाग्छ नि त। Because उनीहरूले आफ्नो भेस्टेड इन्ट्रेस्टको लागि पब्लिकलाई इन्फ्लुएन्स गर्नलाई जे पनि गर्नु सक्ने हो नि त्यो बेसी।
जस्तै अब यस्तो कुरामा चाहिँ जस्तै अब गभर्मेन्ट इन्फ्लुएन्स एउटा पर्टिकुलर कम्पनी, जस्तै फेसबुक होइन, अलिकति चल्ता पुल्ता फेसबुक छ, सो के फेसबुक इक्जाम्पल लिउँ होइन, लाइक पर्टिकुलर कन्ट्रीमा फेसबुकको आफ्नो इम्प्याक्टहरू होला होइन। सो लाइक हुन्छ नि होइन, इन्डिभिजुअल गभर्मेन्टले एउटा कम्पनीलाई रेगुलेट गर्न कतिको कतिको सम्भव हुन्छ? जस्तै यहाँ बसेर, जस्तै भनौँ भने हाम्रो कन्ट्रीमा भनौँ होइन, नेपाल गभर्मेन्टले फेसबुकलाई रेगुलेट गर्न कतिको सम्भव हुनसक्छ क्या? या त नेपाल गभर्मेन्टलाई पनि पुग्छै पुग्दैन होला फेसबुकलाई रेगुलेट गर्ने कि?
त्यो चाहिँ के अब त्यही त, त्यो त एप्रोच मलाई त कस्तो तिम्रो युनाइटेड नेसन्सहरू जसरी खुलेको छ नि, त्यस्तै तिम्रो सोसियल मिडियाहरूलाई म्यानेज गर्नलाई, त्यसको इन्फ्लुएन्सहरू गर्नलाई ग्लोबल कम्युनिटी नै अब नेसेसरी भइसक्यो जस्तो लाग्छ क्या मलाई। जहाँ गएर हरेक कन्ट्रीले गर्दा आफ्नो भनौँ न हाम्रो यस्तो यस्तो भएर यो साइडले गर्दा यस्तो यस्तो इन्फ्लुएन्सहरू भयो, सो यसलाई के गर्ने भनेर म्यानेज गर्नलाई सोसियल मिडिया भनौँ अथवा IT भनौँ, कम्युनिकेसन भनौँ, यसले संसारलाई ग्लोबल भिलेजै बनाइसकेको छ नि त। सो त्यसले सोसाइटीको हरेक आस्पेक्टलाई तिम्रो इन्फ्लुएन्स गर्न सक्ने भएकोले जसरी तिम्रो पिस किपिङको लागि भनेर युनाइटेड नेसन्स आयो होइन, हेल्थको लागि भनेर युएनभित्रै WHO आयो होइन, चिल्ड्रेन्सहरूको लागि भनेर युनिसेफको प्रोजेक्टहरू आयो। त्यसै तिम्रो सोसियल मिडिया म्यानेजमेन्ट अथवा IT management त्यसको इन्फ्लुएन्सहरूलाई भने चाहिँ एउटा तिम्रो ग्लोबल अर्गनाइजेसनको निड जस्तो लागिसक्यो।
साथी इन्फ्लुएन्सरहरू डिप्लोमेट हुने भयो नि त।
हजुर,
इन्फ्लुएन्सरहरू त डिप्लोमेट हुने भयो नि त झन् सही हो त। सोसियल मिडिया इन्फ्लुएन्सरहरू भोलि गएर होइन खतरा।
इन्फ्लुएन्स म तिमीलाई हुन्छ जस्तो लाग्दैन। मलाई त डेफिनेटली एउटा ठुलो वर्ल्ड अर्गनाइजेसन डेभलप हुन्छ जस्तो लाग्छ क्या। सोसियल मिडिया अथवा इन्टरनेट ग्लोबल यसलाई तिम्रो म्यानेज गर्नको लागि एटलिस्ट, अथवा भनौँ अब किन because यसले तिम्रो सोसियल मिडिया हिजोसम्म तिम्रो इन्टरटेनमेन्ट जस्तो थियो होइन, अब त यसले त लाइफको हरेक एस्पेक्टलाई छुन थालिसक्यो नि त यार होइन। यसले त अब त्यसले त पोलिटिक्सलाई छुन थालिसक्यो भने चाहिँ it's a serious thing नि त होइन। 5-7 वर्ष अगाडिसम्म it was a means of entertainment अथवा अलिअलि कम्युनिकेसन, अब अहिले त इट्स त्योभन्दा त ठुलो हो नि त यो। त्यही भएर एउटा ग्लोबल अर्गनाइजेसन यसको म्यानेजमेन्टको लागि अनि यसको लागि रेगुलेसनको लागि पनि एउटा नेसेसरी छ र मलाई नियर फ्युचरमा हुन्छ पनि जस्तो लाग्छ कि होइन।
ओके, सो लास्टमा चाहिँ जस्तै अब सोसियल मिडिया लाइक धेरै पनि टाइम लागेन सोसियल मिडियालाई इभल्भ हुन। जुन तरिकाले लाइक हुन्छ नि इभल्भ भयो, एकदम एक्सपोनेन्सियल इभोल्युसन थियो होइन। सो यो टाइमसम्म आइपुग्दाखेरि हामीले सुरु गर्दाखेरि जुन फर्म अफ सोसियल मिडियाबाट हामीले सुरु गरेका थियौँ र यो टाइममा आइपुग्दासम्म होइन सोसियल मिडियाले जस्तो जस्तो फर्मेट ल्याएको छ होइन, अथवा जस्तो रूपमा प्रस्तुत भएको छ, अबको फ्युचर के जस्तो लाग्छ? सोसियल मिडिया सेचुरेट भइसक्यो, लाइक अब योभन्दा धेरै सोसियल मिडियाले गर्न सक्ने ठाउँ त धेरै होला होइन, तर अब सोसियल मिडियामा होइन हामी जति पनि जे पनि हामीले सोचेका थियौँ होइन, योभन्दा फर्दर पनि के हुनसक्छ? जस्तै मेटाभर्स भन्ने भन्ने ल्यायौँ हामीले, त्यो भनेको सोसियल मिडिया त हो होइन, तर सोसियल मिडियाभन्दा बियोन्डको कन्सेप्टमा गयो होइन। रिलेट त फेरि मान्छेहरूलाई जोड्ने कुरामै हुन्छ, तर अपार्ट फ्रम that होइन, लाइक सोसियल मिडियाको फ्युचर के हुनसक्छ क्या अब? कि त्यो सेचुरेसन पोइन्टमा गइसक्यो भन्ने हो?
अब म त अब सोसियल मिडियालाई मात्र पनि नलौँ, सोसियल मिडिया चाहिँ यो जुन इभल्भिङ कम्युनिकेसन फिल्ड छ नि, IT छ नि, त्यसको एउटा सानो पार्ट मात्र हो जस्तो लाग्छ मलाई चाहिँ सोसियल मिडिया होइन। अब सोसियल मिडिया एज सच त तिम्रो पहिले फेसबुकले जे तिमीलाई डेलिभर गरेको थियो नि, अहिले जति पनि नयाँ नयाँ आएको छ नि होइन, उनीहरूले एउटा तिमीले भनेको एउटा पर्टिकुलर कुरालाई मात्र पक्ड्यायो, तर नयाँ कुरा त के चाहिँ दिएको छ ल भनौँ। अब एउटा स्न्यापच्याट भन्नु जिब्रो तन्काउने आउला होइन, कान तान्ने आउला, के आउला, तर तात्विक डिफरेन्स त के छ र यार। इन्स्टा भन के, what difference does it make, केही पनि छैन नि त खासै होइन। सो अब social media is always going to be there होइन, it's a part of our life. धेरै राम्रो पनि गरेछ नि होइन, क्लोज क्लोज पनि ल्याएको छ। तर मलाई चाहिँ अलिक अन्नेसेसरी क्लोजनेस बढ्यो जस्तो पनि लाग्छ। हुन त आफू अलिक इन्ट्रोभर्ट नेचर भएर पनि होला होइन। त we don't, मलाई चाहिँ कस्तो लाग्छ नि, we don't need to need too much about each other जस्तो लाग्छ क्या। अब We know too much about it. किन चाहियो क्या यत्रो यत्रो बारेमा? तिमीलाई मेरो बारेमा यत्रो कुरा थाहा हुनुपर्ने, मलाई फलानाको बारेमा त्यत्रो कुरा थाहा हुनुपर्ने, नेसेसरी छैन नि त। यो चाहिँ अलिक धेरै नै थाहा पाइयो क्या एकअर्काको बारेमा जस्तो लाग्छ मलाई चाहिँ।
पहिला चाहिँ सो अफको बारेमा अर्कै हुन्थ्यो भने लाइक अरू नै मिन्स युज हुन्थ्यो होला सो अफको बारेमा। अहिले चाहिँ सो अफ चाहिँ सोसियल मिडिया भएर जस्तो लाग्छ मलाई चाहिँ।
ओ डेफिनेटली नि। अब तिम्रो सोसियल मिडिया इन्फ्लुएन्सर भयो, इन्स्टाग्राम मोडल्स रे ल, अब इमेजिन गर न, सोसियल मिडिया इन्फ्लुएन्सर कामै त्यति मात्र छ, टिकटक भिडियोमा लाइभ आएर बस्ने ल, होइन?
आर्ट पनि हो यार, तर साथी यार मलाई चाहिँ आउन्न यार।
हो, आर्ट त हो।
लाइक एटलिस्ट म त्यति चाहिँ खुलेर भन्न सक्छु होइन। भिडियो बनाएर हिन्दी फिल्मको डाइलगमा मुख ट्याक्क मिलाएर अनलाइन हाल्न चाहिँ आर्ट चाहिन्छ क्या। लाइक
होइन, त्यो चाहिँ यस्तो भएको, that's because you also have an introvert personality क्या, बुझेनौ? तिमी पनि एक्स्ट्रोभर्ट छैनौ नि त, लाज
हामीलाई लाज लाग्छ,
हामीलाई लाज लाग्छ
लाग्छ।
इन्ट्रेस्ट पनि छैन होइन, लाज लाग्छ।
लाज लाज भन्ने चाहिँ गजब कुरा, कसै कसैलाई लाग्दैन कि।
मान्छेले ठिकै कुरा हो, मान्छेले लाइक हुन्छ नि होइन, गर्न सक्नेलाई प्लेटफर्म भएको छ होइन। लाइक अब हामी सक्दैनौँ, हामी त युज नै गर्दैनौँ होइन, मेबी हेर्छौँ मात्रै होला, तर हामी त्यस्तो उतो गर्दैनौँ होइन।
सकिँदैन त टिकटकमा तिमी डान्स गर्न सक्छौ त 11 सेकेन्ड?
अलिकति नेगेटिभ इम्प्याक्ट। हजुर के अरे?
सकिँदैन नि त। टिकटकमा तिमी 11 सेकेन्ड नाच्न सक्छौ त? सक्दैनौ नि त, त्यो हुँदैन नि त, तिमीबाट नहुने कुरो हो नि त।
सक्दैन, हुँदैन हामीबाट त्यो।
त्यस्तै
अर्को एउटा लास्ट टपिक म जोड्न खोजेर उत्सव, जस्तै अब सोसियल मिडियाकै कुरा गरौँ होइन, जस्तै नेपालको कन्टेक्समा युट्युबर छ नि, युट्युबर होइन, यसलाई कसरी डिफाइन गर्छौँ आज?
तर यस्तो हो
यही टपिकमा एन्ड गरौँ आज हामी होइन। खास किनभने मलाई युट्युबर भन्ने चाहिँ पटक्कै चित्त बुझ्दैन क्या। यहाँको जुन के अरे मिडिया भनेर आउँछन् होइन, दुनियाँ अहिले खोज्यो भने होइन युट्युब मिडिया भनेको 500-600 भन्दा धेरै होला नेपाली युट्युब मिडिया मात्रै होइन। सो के अरे यो चाहिँ खालि विकृति जस्तो लाग्छ क्या मलाई।
होइन। अब यस्तो हेर, विकृतिमा त के भन्नु होइन, तर जे होस् है, अब म चाहिँ के भन्छु भने दुई चारवटा चाहिँ राम्रै छ है। जसरी मैले पडकास्टहरू चाहिँ म त जो रोगन पडकास्ट एकदम धेरै सुन्थेँ क्या, पहिले त सुन्थेँ, अहिले अलिक कम सुन्छु होइन। अनि अब जो रोगन पडकास्ट चाहिँ म एकदमै धेरै सुन्थेँ। उसलाई सुन्दा पनि उसको क्वालिटीलाई हेर्दा पनि अहिले अब नेपालमा अहिले ठिकै छ, उसको अलिकति कपी नै गरेको होला। हाम्रो एकजना सञ्जय सिलवाल गुप्ता भन्ने एकजना छ क्या होइन। अनि उसको पडकास्ट त्यो त कन्सेप्टहरू त्यो जुन छ नि तिम्रो त्यो भेन्यूहरू अलिकति जो रोगनकैबाट भनौँ न, अब के भन्ने कपी भने आभार भनौँ, जे भनौँ साभार भनौँ लिएको छ उनीहरूले होइन। तर पनि स्टिल है is doing very good होइन।
Very good.
नेपाल जस्तो देशमा उसले त्यस्तो पडकास्ट स्टार्ट गरेछ अनि एकदम क्वालिटीको मेन्टेन गरेछ होइन। सुन्दा पनि जस मजा आउँछ है, त्यो राम्रो छ होइन।
रमाइलो हुन्छ।
अर्को तिम्रो युट्युबरको कुरा गऱ्यो भने तिमीले नै मलाई सुरुमा पठाएको जस्तो सिसन बानियाको भिडियोहरू होइन, तिमीले नै मलाई तिमीले नै होइन अब जस हिज डुइङ भेरी गुड जस्तो लाग्छ क्या मलाई आज होइन।
सिसन बानिया, त्यो त उसले त नेपाल चिनाइदिएको छ संसारलाई, त्यो त त्यही हो।
अनि अब उसको इन्फ्लुएन्समा लागेर अरूहरू छन् नि धेरैजनाले गरेका होइन। जस्तो अर्को तिम्रो युट्युबरहरू त घुमन्ते भन्ने एउटा छ क्या होइन, उनीहरूको पनि राम्रो छ होइन।
घुमन्ते,
जस्तै अब अहिले तिम्रो यस्तै नेपालको ट्राभल डकुमेन्ट्रिजमा ओसेन सिटौलाको पनि यस्तै युट्युबमा ट्राभल डकुमेन्ट्रिजहरू के के आएछ होइन, उसको पनि आउँछ।
नयाँ नयाँ सुरु भएको छ हो,
सो अब धेरैलाई प्लेटफर्म पनि दिएको छ, प्लस नेपाललाई बाहिर चिनाउने एउटा राम्रो माध्यम पनि भएको छ होइन, राम्रो आर्टिस्टहरू पनि डेभलप भएको छ। सो त्यो हिसाबमा राम्रो हो। तर अब हरेक हरेक कुराको तिम्रो राम्रो नराम्रो पाटो भए जस्तै हो। बाइकमा चढेर ए गाइज भन्ने पनि कति जान्छन् कति जान्छन्।
होइन, खासमा मलाई युट्युबरको चाहिँ कस्तो भन्दाखेरि जुन मिडिया हाउस भनेर आउँछ नि युट्युबरहरू होइन, हो तिनीहरूले चाहिँ एउटा एकदम ठुलो प्रब्लम के क्रिएट गरिरहेछ भने क्लिक बेट्सहरू बनाउने अनि फल्स इन्फर्मेसन दिने के। होइन, मान्छे फलो पनि गरेका छन्, मान्छेको मिलियन सब्सक्राइबर छन् होइन, हेर्ने पनि मान्छे त्यत्तिकै हेर्छन्, कमेन्ट सेक्सन गएर हेऱ्यो भने उसले लाइक हुन्छ नि कुनै पनि एउटा घटना हुन्छ अनि त्यो घटनामा उसले जुन तरिकाले न्यारेट गर्छ नि होइन, त्यो मान्छेको साइकोलोजी त्यही तरिकाले जान थाल्छ क्या। अनि त्यसपछि त्यो बिचमा कतै न कतै उसको आफ्नो ओपिनियन होइन, उसको आफ्नो फल्स इन्फर्मेसनहरू एड गरेर पठाउँछ जुन मान्छेले पत्याउन थाल्छ नि क्या।
त्यो त हो, त्यो त अब
अनि त्यसले चाहिँ एकदम ठुलो प्रब्लम क्रिएट गर्छ जस्तो लाग्छ क्या मलाई।
त्यो त अभिषेक हेर, कम्युनिकेसन जुन यो मिडियाहरू छ नि, यिनीहरू सबै आफ्नो भेस्टेड इन्ट्रेस्ट हालेर सोसाइटीलाई इन्फ्लुएन्स गर्ने त पहिले सिएनएनले पनि गर्छ। सिएनएनले आफ्नो इन्फर्मेसनले डेमोक्रेट्सको मात्रै राम्रो तारिफ गाउँछ, होइन? एबिसीले नि युएसमा तिम्रो रिपब्लिकनको मात्रै, तिम्रो कि फक्स न्युज कुन चाहिँले हो, रिपब्लिकनको मात्रै राम्रो भन्छ, होइन? अर्काको कुरा काट्छन्। अब हुँदा हुँदा अस्ति नै सिएनएनले के भनेको थियो, जो रोगनले तिम्रो आइभरमेक्टिन भन्ने मेडिसिन लिएको थियो क्या कोभिड हुँदाखेरि, त्यसले ठिक गर्यो गरेन, इन्डियामा धेरै युज गरिरहेको छन्, मैले पनि त्यो युज गरेँ भनेर उसले भनेको थियो। हुँदा हुँदा सिएनएनले के भन्यो, Joe Rogan use a medicine that usually use for horse, होइन, हर्सलाई दिने मेडिसिन जो रोगनले युज गर्यो भनेर सोसियल मिडियामा भन्यो भने किन हर्सलाई आइभरमेक्टिन भन्ने मेडिसिन त दुनियाँ बिरामीलाई दिइरहेको हुन्छ त्यो हात्तीपाइले रोगहरूलाई, होइन? तर अब उनीहरूले चाहिँ आफ्नो आफ्नो इन्फ्लुएन्सको लागि भनेर ठुल्ठुलो मिडिया हाउसहरूले पनि पहिलेदेखि नै यस्तो तिमीले भने जस्तो आफ्नो भेस्टेड इन्ट्रेस्ट युज गरेर आउँछन्। त्यस्तै अब यी सानसाना युट्युबर बनाउँदाहरूले पनि अब तिम्रो आफ्नो अलिकति भनौँ न बेसी फलोवर पाउनको लागि अथवा आफू क्याची हुनको लागि, अघि भनौँ न कोट अनकोट भाइरल हुनको लागि फल्स न्युजहरू पनि तिम्रो हाल्ने गरेर हुन्छ नि। जस्तो अस्ति एउटा कुन चाहिँ युट्युबरले के गरेको थियो नि, डाक्टरको लापरवाही, पिसाब गरिसकेपछि पाइप भित्रै छाडियो भनेर हालेको थियो क्या एउटा, बुझ्नु, एउटा एक्सरे फोटो दिएर उसले भिडियो बनायो हालिदियो, होइन? फ्याक्ट तिम्रो के भने अब त्यो पिसाबको नलीहरूको ढुङ्गाको अपरेसन गरिसकेपछि 2 हप्ताको लागि अथवा कसैको 4 हप्तालाई 6 हप्तालाई सानो पाइप त्यहीँ छोड्नुपर्ने हुन्छ क्या, अनि 6 हप्तापछि निकालिन्छ, होइन? अब त ट्युबरलाई त के मतलब रे, डाक्टरले छोडो लापरवाही गरौँ भने चाहिँ भ्युज आइहाल्छ, उसलाई त चाहिएको भ्युजसँग छ। त्यो कुरा चाहिँ तिम्रो सोसियल मिडिया रेगुलेसन एक्टहरू पनि अब आउँछ होला क्या, डेभलप हुन्छ होला। मलाई भने जुन ग्लोबल्ली एउटा सोसियल मिडियाहरूलाई इन्फ्लुएन्स, सोसियल मिडियाको इन्फ्लुएन्सलाई र त्यसमा आउने इन्फर्मेसनलाई रेगुलेसन गर्नुपर्ने चाहिँ एउटा अब निड पनि भइसकेको छ र अर्गनाइजेसनहरू पनि डेभलप हुन्छ जस्तो लाग्छ क्या। सोसियल मिडियालाई रेगुलेसन चाहिँ it's extremely necessary जस्तो लाग्छ मलाई चाहिँ अहिले।
ल ठिकै छ, अब आजलाई यति नै गरौँ होला है भार्गव, के छ?
अँ, यति नै गरौँ ल।
ल ठिक छ, रमाइलो भयो, धेरै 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 कुरा भयो सोसियल मिडियाको बारेमा पनि, होइन?
धेरै गरियो त आज कुरा त
रमाइलो भयो, गफ पनि नोस्टाल्जिक पनि भइयो है, पुरानो पुरानो कुराहरू भयो। ल ठिक छ, अब हामी अर्को हप्ता नयाँ टपिक लिएर आउँछौँ। आजलाई यति नै है त।
ल।